बुवाको एउटा इच्छा के थियो भने छोराहरूमध्ये कोही सेनामा भर्ती हुन्। अब जुद्ध शमशेरको साली बिहा गरिसकेपछि त दरबारसँगको सामिप्यता निकटता रहने नै भयो। के भने जिजु बुवा हजुर बुवा नैदेखिको जुन किसिमको एउटा दरबारसँगको नै सम्बन्ध सम्पर्कमा 7जना छोरा 3टा छोरीलाई पढाउनु पर्ने गाउँबाटै धान्नु पर्दाखेरि त अब त्यो जतिसुकै खानदान्य होस् जतिसुकै सम्पत्ति हुनेलाई पनि कठिन थियो होला नि त। 10,000 मान्छेले सडकमा स्वागत गर्यो भन्दा साथ नाम किटेर दस थरी गाली गरेर बसेका छन्, किन गाली गर्नु? हामी अब ठिक छ, भोलि जनताले चाहे आउने कुरा हो, 10,000 भिडले आउने होइन। स्वार्थ लुकेकै हुन्छ हरेक राजनीतिज्ञको, तर यो पनि समाजसेवा चाहिँ समाजसेवा हो। हामी साथै दाजुभाइ एउटै बाटो लाग्ने भन्ने हुन्छ। हामीलाई पनि विभिन्न स्वार्थ समूहले त भनेको थियो होला नि। काङ्ग्रेसले नचाहेको भए गणतन्त्र देशमा आउँदैन थियो, अझै 50 वर्ष आउँदैन थियो। मिडियामा बोले भएले मात्रै नेता भए होइन, उहाँले काम पनि गर्नुभएको छ। नेपालको मान्छे विदेशमा गयो, विदेशी नागरिकसँग बिहा गर्यो, त्यहीँको नागरिकता लियो, नेपाल घुम्न आयो, एक महिना नेपाल घुम्न आउँदा समानुपातिकमा पर्यो, समानुपातिक सांसद भयो, मन्त्री भयो। अब गर्नुहुन्छ के? विदेश गयो भने कुटो कोदालो च्यान खनेर पैसा कमाउनुतिर लाग्छु। एउटा च्यान खनेपछि कति डलर, 500 700 डलर, ओहो 700 डलरको लोभले म च्यान खन्न म जति क्रियाशील हुन्छु, जति जाँगर लाउँछु नि। घटी राखेको छुन्ने बालकृष्ण खान चाहिँ दोषी, बालकृष्ण खान दोषी, यो फटाहो चोर हो भन्ने। अनि हरेक सहकारीमा 70 लाख 80 लाख 1 करोड 1.5 करोड धरती राखेर। अनि अब अहिले मैले उनका नाउँमा जे बोलेको छु त्यहाँ तलतिर तिनका केही समूहले रिप लेख्ने बाहेक उनको काम छैन। मलाई त्यसको रिपले केही फरक पर्दैन। फेरि
तपाईँ हाम्रो हरपलको साथी, हाम्रो साथी पोडकास्ट।
आज हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका प्रभावशाली नेता। आज विशेष गरी समसामयिक र उहाँको जीवन कहानीसँग अलि बेसी केन्द्रित रहनेछौँ। स्वागत छ, नमस्कार।
हस्, धन्यवाद।
अहिले कसरी बितिरहेको छ हजुरको दिनचर्या?
अहिले मेरो दिनचर्या म फुर्सदै छैन।
हजुर
म पद केहीमा पनि छैन अहिले, पदीय हिसाबले पदीय दायित्व चाहिँ मसँग छैन।
हजुर
तर त्यो दायित्व नहुँदा पनि म नुवाकोटसँगको सामिप्यता अत्यन्त निकट र हरेक दिन 2टा 3टा कार्यक्रम भइरहेको हुन्छ। हिजो बेलुका पनि म बेलुका मात्रै 9 बजे नुवाकोटबाट काठमाडौँ आइपुगेँ।
हजुर।
आज म यही कारणले हाम्रो अमितजीले मलाई भनिरहेको हुनाले काठमाडौँ गएँ, नत्र हरेक दिन नुवाकोट हुन्छु, विभिन्न कार्यक्रममा हुन्छु, विद्यालयहरूमा स्कुल ड्रेस वितरण गर्ने कार्यक्रममा हुन्छु, स्वास्थ्य शिविरमा हुन्छु, पार्टीको अन्य कार्यक्रममा हुन्छु, र हरेक विवाह वर्तमान पास्ने यावत सामाजिक कामहरूमा पनि हुन्छु। यस्तै चलिरहेको छ।
एउटा पार्टीको विधानभित्र बसेर पदमा नबसे पनि समाजसेवा गरिराख्नु भएको छ।
होइन, पदै चाहिन्छ भन्ने पनि होइन, समाज सेवा गर्नको लागि पद चाहिँदैन। पद नहुँदा पनि सामाजिक काम, समाजको हितका लागि, समाजको कल्याणका लागि, विकास निर्माणका कार्य र अन्य सामाजिक काम गर्नको लागि पद नहुँदा पनि गर्न सकिँदो रहेछ भन्ने चाहिँ म यो 2-3 वर्षको बिचमा म कुनै पदीय दायित्वमा छैन, तैपनि गरि नै रहेको छु।
अब सुरुमै सुरुवात गरेँ, तपाईँ कहाँ जन्मिनुभयो?
म नुवाकोट जिल्लाको तत्कालीन राउत बेसी गाउँ विकास समिति, गाउँ अब त्यो बेला त गाउँ पञ्चायत भनिन्थ्यो, पछि गाउँ विकास समिति, अहिले दुप्चेश्वर वडा नम्बर 3 राउत बेसीमा।
हजुर। अध्ययन कतिसम्म छ हजुरको?
मैले मास्टर डिग्री चाहिँ युनिभर्सिटीबाट सोसियोलोजीमा एडमिसन गरेँ।
हजुर
अब त्यो एडमिसन गरेर फर्स्ट इयर सेकेन्ड इयर अध्ययन गर्दा गर्दै म स्थानीय तहको निर्वाचन भयो 2048मा।
हजुर
त्यो स्थानीय तहको निर्वाचनमा भाग लिन गएँ र त्यही पछि अलिकति यो पढाइतिर युनिभर्सिटीमा अलिकति ब्रेक भयो। नत्र भने म सरस्वती कलेजमा सुरुमा त्यो बेला आइए भनिन्थ्यो, त्यो बेला +2 को व्यवस्था थिएन।
हजुर।
सरस्वती कलेजबाट मैले युनिभर्सिटीसम्म सोसियोलोजीमा एडमिसन भयो, अध्ययन गरेँ।
हजुरको परिवारमा को को हुनुहुन्छ? तपाईँको दाजुभाइ कतिजना हुनुहुन्छ?
7 दाजुभाइ छौँ।
7 दाजुभाइ।
जेठो अर्जुन नरसिंह केसी, माइलो डाक्टर नारायण नरसिंह हुनुभयो, साइलो बद्री नरसिंह, काइलो डाक्टर केदार नरसिंह, ठाइलो इन्जिनियर महेश्वर नरसिंह, कान्छो भाइ धनञ्जय नरसिंह केसी अहिले अमेरिका छ।
हजुर।
र अब मेरो घरको मेरो श्रीमतीजी ज्योति केसी खड्का, छोरी डाक्टर आयुष्मा केसी, कान्छी छोरी श्रेयसी केसी, छोरो आशुतोष नरसिंह केसी। यो चाहिँ मेरो घरभित्रको 5 जना परिवार। अरू बाँकी दाजु भाउजू छोराहरू भतिजी, अब अहिले त नाति नातिना पनि भए होइन। अब अहिले त ठुलो परिवार छ।
यति ठुलो परिवार, तपाईँहरू अध्ययन चाहिँ गाउँमै गर्नुभयो कि सहर पस्नुभयो?
हामी सबैले गाउँबाटै अध्ययन गरेका। लगभग 3 कक्षा, 4 कक्षा, 5 कक्षासम्म राउतबेसीको कौकीश्वरी माध्यमिक विद्यालय, त्यहाँ मेरो जेठो दाइ अर्जुन नरसिंह केसीले पनि त्यहीँ अध्ययन गरेर 5 क्लास आएर काठमाडौँ भर्ना हुनुभयो।
हजुर
र कान्छो भाइ समेतले हामी त्यहीँ 5 क्लाससम्म पढ्यौँ। र काठमाडौँको फेरि काठमाडौँमा पनि सबै भाइले चाहिँ शान्ति विद्या गृह लैनचौर, सबैले शान्ति विद्या गृह लैनचौरमाबाट एसएलसी पास भयो सबैजना, सातै दाजुभाइ र तिनटै दिदीबहिनी।
हजुर
तिनटै दिदीबहिनीको चाहिँ शान्ति विद्या गृहको यतापट्टि कन्या माध्यमिक विद्यालय भन्ने थियो।
हजुर।
3 दिदीबहिनी कन्या माध्यमिक विद्यालयमा पढ्नुभयो, त्यसकै निकट रहेको स्कुल। 7 दाजुभाइ हामी शान्ति विद्या गृह लैनचौरमा पढ्यौँ।
गाउँमै पढेर पनि इन्जिनियर, डाक्टर, नेता सबै हुन सफल हुनु रहेछ। गाउँको शिक्षालाई अलिकति कमजोर मानिन्छ नि त।
अब त्यो अहिले त गाउँको शिक्षा कमजोर त्यस्तो विधि देख्दिनँ। त्यो तत्कालीन अवस्था जुन बेलामा हामी पढ्ने बेलामा त एकजना शिक्षकले कक्षा 3-4 सम्म पढाउँदाखेरि अब कति शैक्षिक स्तरीय हुन्थ्यो होला। त्यो बेलाको तत्कालीन अवस्थामा त वास्तवमै कठिन हो। अहिले त त्यस्तो छैन, किनभने क्लासै पछि टिचर छन् र गाउँमै पनि प्राय स्कुलहरूमा अप्पर केजी, लोवर केजी, केजी यसरी अध्यापन सुरु भइसक्यो। इङ्ग्लिस मिडियम सुरु भइसक्यो। त्यो बेला इङ्ग्लिस मिडियम भने त 3 कक्षापछि मात्रै पढिने हो। 3 कक्षापछि बल्ल बल्ल अनि एबिसिडी पढ्ने भने चाहिँ 3 कक्षा पास भयो 4 कक्षा गएपछि थियो। अनि अहिले त त्यो गाउँमा पनि छैन। अहिले त प्रारम्भदेखि नै पहिलो प्राथमिक रूपमा नै इङ्ग्लिस भने चाहिँ पढेर नै सुरु गर्ने अवस्था छ। तैपनि हामीले गाउँमा त्यो बेलाको तत्कालीन अवस्थामा बुवाले आमाले जसरी काठमाडौँ ल्याएर यहाँसम्म जुन दुःखका साथ गाउँबाट काठमाडौँमा सबैलाई चामल ओसारेर तरकारी ल्याएर यहाँ व्यवस्थापन मिलाउनु पर्थ्यो। फी तिर्नका लागि उहाँले वर्षको एकैचोटि आएर फिस तिर्दिनुहुन्थ्यो बुवाले। बुवा भगवान सिंह केसी, आमा यशोदा देवी केसी। उहाँको प्रेरणा र उहाँको जुन किसिमको एउटा दृढ विश्वास थियो कि म छोराहरूलाई योग्य र क्षमतावान बनाउँछु भन्ने थियो। अब त्यसमाथि पनि बुवाको एउटा इच्छा के थियो भने छोराहरूमध्ये कोही सेनामा भर्ती हुन्, किनभने बुवाले देखेको बुवाको सङ्गत भने सेनाका त्यो बेला तत्कालीन अवस्थाको उच्च दर्जाका सँग, अनि त्यो इन्भाइरोमेन्ट, त्यो वातावरण, त्यो हाउभाउ देख्दाखेरि उहाँलाई चाहिँ के लोभ लाग्थ्यो भने मेरो छोरो पनि यस्तै सेनाको जर्नेल बनाउनु पर्छ भन्ने लाग्थ्यो।
हजुर।
बुवाले पछि भन्नुहुन्थ्यो। तर अब हामी कोही पनि त्यो अनुसार सेना प्रहरीमा चाहिँ गएनौँ। तर जहाँ जहाँ गयौँ सबैको आफ्नो योग्यता र क्षमता देशभरि सबै सातै दाजुभाइ जसरी 101 देखिन्छ। र यो मलाई लाग्छ कहिलेकाहीँ समाजमा पनि तिमीहरूको परिवारको मिलन, एकता, मेलमिलाप र जुन किसिमको एउटा चर्चा परिचर्चाको नाम छ, कहिलेकाहीँ लोभ लाग्छ भनेर कोही कोही भाइ साथीले भन्ने गर्छन्।
कस्तो परिवार हुनुहुन्थ्यो तपाईँहरू? तपाईँलाई यहाँसम्म ल्याउनको लागि एउटा सानो दुःख कष्ट छैन, 7वटा दाजुभाइलाई आफआफ्नो स्थानमा ताकि छोराछोरीले भनेको जे जे भन्नुभएको छ त्यहाँसम्म पुर्याउनुको लागि त सानो योगदान सानो दुःखले पुगेन।
कस्तो हुनुहुन्थ्यो परिवार पहिला तपाईँहरू सानो हुँदाखेरि चाहिँ?
होइन, अब त्यो त गाउँमा त हामी हेर्नुहोस्, अब हाम्रो जिजु बुवा
हजुर।
तत्कालीन अवस्थामा जर्नेल होइन कर्नेल, उहाँले जुद्ध शमशेरको साली बिहा गर्नुभयो। उहाँको सम्बन्ध दरबारसँगै रह्यो, किनभने अब जुद्ध शमशेरको साली बिहा गरिसकेपछि त दरबारसँगको सामिप्यता निकटता रहने नै भयो। उहाँ त्यो बेलादेखि नै दरबारसँगको सङ्गत काठमाडौँमा ठमेलमा घरसहित जमिन दिएको थियो होइन।
हो।
अब त्यहाँबाट सुरु भयो र पछिल्लो चरणमा उहाँ यो गोसाइकुण्ड जाँदाखेरि अब जुद्ध शमशेर पनि गोसाइकुण्ड हिँडेर गए भनिन्छ घोडामा, त्यो बेला घोडामा जाँदाखेरि हामी अहिले जुन ठाउँ बस्यौँ त्यो ठाउँ चाहिँ कति राम्रो ठाउँ रहेछ भनेर भनेपछि जुद्ध शमशेरले ल यहाँ बस्ने भए भनेर त्यहाँको जग्गा जमिन जुन व्यवस्थापन गर्यो त्यहाँ पनि त्यहाँ त्यसरी गएर जिजुबुवा बस्नुभयो। त्यसपछि अब हजुरबुवाको पनि एउटा त्यो बेलामा राम्रो अब ऊ थियो सामाजिक रूपले समाजभित्र। अब त्यो भेगमा
छवि र परिचय।
जुन बेलामा भीमभक्त मानसिंह भने एउटा राम्रो छवि भएको व्यक्तित्वको रूपमा हुनुहुन्थ्यो। अब के भने जिजु बुवा हजुरबुवा नैदेखिको जुन किसिमको एउटा दरबारसँगको नै सम्बन्ध सम्पर्क र बुवाको पनि त्यहाँ त्यो दरबारसँग त्यही कारणले निकट, अनि बुवालाई त्यो दरबारसँगको निकटताका कारणले पनि अनि उहाँको इच्छा चाहिँ छोराहरूमध्ये आर्मीमा जर्नेल कर्नेल बनाउने इच्छा रह्यो। त्यही कारणले पनि उहाँले पहिला अर्जुन दाई, माइल दाई, नारायण नरसिंह, त्यसपछि पालै पालो सबै दाजुभाइ काठमाडौँ ल्याउने, अब एउटा डेरामा न हो पछिल्लो चरणमा डेरामा राखेर काठमाडौँ गाउँबाटै चामल बोकाएर पठाउने, तरकारी पठाउने, अब गाउँबाटै अब जे जे हुन्थ्यो गाउँतिरको त्यो अनुसारको व्यवस्थापन गरेर हामीले दुःख भने त अब धेरै त्यो बेलामा गाउँबाट काठमाडौँमा 7जना छोरा 3टा छोरीलाई पढाउनु पर्ने, गाउँबाटै धान्नु पर्दाखेरि त अब त्यो जतिसुकै खानदान्य होस् जतिसुकै सम्पत्ति हुनेलाई पनि कठिन थियो होला नि त, छैन?
हो छ।
तैपनि बुवाले सम्पत्ति भन्दा पनि सबै छोराहरूलाई योग्य बनाइदिएपछि यो सम्पत्ति भने नै त्यही हो, योग्यता नै सम्पत्ति हो भन्ने किसिमको जुन सोचाइ आमा बुवाले राख्नुभयो नि, उहाँले कहिले सम्पत्तिलाई प्राथमिकता दिनु भएन, मेरो छोरा छोरी योग्य व्यक्ति बनुन् भन्ने हिसाबले लाग्नुभयो। त्यही कारणले आज हामी यो ठाउँमा छौँ।
अहिले आमा बुवा हुनुहुन्छ?
आमा पनि बुवा पनि 65 सालमा आमा बित्नुभयो, 67 सालमा बुवा बित्नुभयो। हामीले आमा र बुवा बितिसकेपछि हिजो आमाले हामीलाई सिकाएको पाठ पढाएको जुन अध्ययन अध्यापन गर्नुभयो, जुन के सिकाउनु भयो भने जहिले पनि दिन दुखीलाई सहयोग गर, कोही पनि मान्छे आफूसँग आशा गरेर आउँछ भने त्यसलाई निराश बनाएर नपठाऊ। काम गर्न सबैको सबै काम हुन्छ भन्ने पनि होइन, नहुन पनि सक्छ, तर काम नहुँदा पनि खुसी चाहिँ बनाएर पठाऊ। आमाको जहिले पनि हामीले कहिले काहीँ काम गर्दै जाँदा कसैको काम हुँदैन, नहुँदा अलि चित्त दुखाउँथ्यो होला। त्यो चित्त दुखाएको आमाले हेरिरहँदाखेरि अर्जुन दाईलाई हामीलाई बोलाएर होइन चित्त दुखाएर त्यो मान्छे गएको छ बोलाएर के गर्न सकिन्छ फेरि गरिदेऊ। चित्त दुखाएर कोही पनि आशा गरेर आउनेलाई निराश बनाएर नपठाउनु भनेर भन्नुहुन्थ्यो। त्यसपछि हामीलाई के लाग्यो, आमा पनि बित्नुभयो, बुवा पनि बित्नुभयो। अनि आमा बितेको एक वर्षपछि आमा र बुवाको नाउँमा, आमाको नाउँमा पहिला Yashoda Devi Bhagwan Singh KC memorial trust बनायौँ। फेरि अर्को बुवा बित्नुभयो, त्यसैमा बुवाको नाम थपेर विधानलाई संशोधन गरेर Yashoda Devi Bhagwan Singh KC memorial trust किन बनायौँ भने उहाँहरू त्यत्तिकै सामाजिक व्यक्तित्व हुनुहुन्थ्यो। बुवा पनि सामाजिक रूपले समाजभित्र केही गर्नुपर्छ भनेर लागेको व्यक्ति, राजनीतिक रूपले पनि राजनीतिक क्षेत्रमा हुनुहुन्थ्यो। बुवा पनि आमा पनि त्यो भेगमा आमा कहाँ कसैले भेट्न आउँदाखेरि अब त्यो केही न केही पोल्टामा नहाली पठाउनु हुन्थेन, केही न केही नदी पठाउनु हुन्थेन, आइसकेपछि केही न केही।
होला, थोरै होला, धेरै होला, कहिले कम होला, तर आज यति छ है तँलाई, तिमीलाई मैले दिएँ भने केही न केही त्यो खालको उहाँको चाहिँ जुन परिस्थिति थियो। अनि हामीले त्यो ट्रस्ट बनाएर आज त्यो ट्रस्टले नुवाकोट मात्र होइन, रसुवा र तराईका बाढी पीडित क्षेत्रमा पनि पुगेका छौँ। भूकम्पको बेला देशका विभिन्न भागमा पुग्यौँ। पश्चिममा गएको भूकम्पको बेलामा पनि हामी यो Yashoda Devi Bhagwan Singh KC memorial trust symbolic रूपमा पुग्यौँ। र हामी अहिले स्वास्थ्य शिविर, स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, अरू सामाजिक एसएलसी एसई परीक्षामा सामुदायिक विद्यालयबाट फर्स्ट हुने एक छात्र एक छात्रालाई हामीले प्रत्येक वर्ष 10,000 पुरस्कार दिन्छौँ। तर त्यो पुरस्कार कहाँबाट ल्याउनुहुन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने हामी सात दाजुभाइ दिदीबहिनी र छोराछोरी अहिले त सबैजना आर्थिक रूपले कमाउने भए, सबैले त्यहाँ जति सक्छौँ गच्छे अनुसार कहिलेकाहीँ भन्छ कोही अलिक कम होला, कोही अलिक धेरै होला, कसैले 2,000 दिउँला, कसैले 3,000 हालौँला, कसैले 5,000 हाल्छौँ।
हजुर।
त्यसरी सङ्कलन गरेर हामी यस्ता सामाजिक कामहरू गर्छौँ र गरिरहेछौँ। कोभिडका बेलामा तपाईँले हामीलाई गाउँमा देख्नुभयो, समाजमा देख्नुभयो, अर्जुन नरसिंह केसी त्यो बेला यहाँ धेरै नेताहरू सात ताल चलाएर लुके, अर्जुन नरसिंह केसी फिल्डमा हुनुहुन्थ्यो कोभिडका बेलामा, भूकम्पका बेलामा फिल्डमा हुनुहुन्थ्यो। हामी सबै फिल्डमा थियौँ। हामीले दुःख परेको बेला न चाहियो सबैजना समाजलाई, अनि दुःखको परेको बेला चाहिँ सात तालचामा आएर चाहिँ लुकेर बस्ने को कसलाई चाहियो?
हो।
त्यसमा हामीले सोच्यौँ होइन, यो सङ्कटको बेलामा हामी फिल्डमा जानुपर्छ भनेर हामी फिल्डमा गएर काम गरेर गयौँ।
अब बालापनतिरै थिएँ म, तपाईँले जब काठमाडौँ आएर पढ्दै गर्नुभयो त्यसपछिबाट राजनीतिपट्टि कति सालबाट चाहिँ उभिनुभयो?
म चाहिँ के भयो भने शान्ति विद्यागृहमा पढ्ने, अब दाईहरू सबै कहिले जेल बस्ने, कहिले आन्दोलनमा जाने, कहिले के, अब नेवी सङ्घ भनेको छ। अब अर्जुन दाई त अब धेरै सिनियर हुनुभयो, मेरो माइल दाई पनि अब त्यत्तिकै सशक्त रूपले सङ्गठनमा लागेर काम गरेको मान्छे, उहाँलाई त अझ तत्कालीन बेलामा त मण्डलीहरूको जग रजगज थियो काठमाडौँमा। उहाँलाई अस्कल क्याम्पसको पछाडि कुटेर ल अब यो मऱ्यो भनेर फाँकिदिएको मान्छे हो राजनीतिमा। अब साइनलाई पनि त्यत्तिकै युनिभर्सिटीको कोषाध्यक्ष चुनाव लडेको सो विद्यार्थी युनियनमा। अब काइँलो दाई पनि त्यत्तिकै क्रियाशील डाक्टर केदार नरसिंह, महेश्वर नरसिंह केसी अस्कल क्याम्पसमा चुनावै लडेको, भाइ कान्छो पनि धनञ्जय त्यत्तिकै राजनीतिमा सशक्त। के भयौँ भने घरको एउटा परिवार नेतृत्व गर्ने के हुन्छ, मास्टर भयो भने सबै मास्टर हुन्छ भन्छ नि।
हो।
घरको नेतृत्व अब अर्जुन दाई पहिला आर्मीमा गए भए सायद हाम्रो साथै दाजुभाइ आर्मीतिर जान्थ्यौँ होला, किनभने त्यो बाटै त्यही हुन्थ्यो।
हो।
त्यस कारण घरको पहिलो प्रमुख नेतृत्व गर्ने अर्जुन दाईलाई तत्कालीन बेलामा उहाँ आर्मीमा जागिर खानलाई उहाँलाई कठिन थिएन, नहुँदा नहुँदै पनि उहाँले खानु भएन। बुवाले उहाँलाई आर्मीमा जागिर खानुलाई सम्बन्धित ठाउँमा लगेर भेटाएर ल त्यो सेकेन्ड लेफ्टिनेन्टमा दरखास्त दिनु, बाँकी अनि मलाई आएर भेट्नु भनेर तत्कालीन अवस्थाको जज साहबलाई भेटाएर जाँदा पनि उहाँ जाँदै जानु भएन र बुवालाई पनि झुक्याइदिनु भयो, म गएको भएन भनिदिनु भयो। पछि धेरै समयपछि बुवाले थाहा पाउनुभयो, अब उहाँ ब्याजुलाई पास गरिसक्नु भएको थियो, राजनीतिमा यत्रो ठुलो चर्चा परिचर्चाको व्यक्तित्व बनिसक्नु भएको थियो। अनि त्यति बेला बुवालाई पनि अब ल ठिकै छ, जताबाट नि इज्जत प्रतिष्ठा कमाउने हो भन्नुभयो। बुवाले अलिकति पछि चाहिँ ब्याक हुनुभयो, न त बुवाको इच्छा त्यो बेलामा पनि बुवाले आर्मीमै लानुको लागि कोसिस गर्नुभयो। अब उहाँको के हुनु थियो त्यही हुने हो होइन। त्यसले गर्दाखेरि हामी साथै दाजुभाइ अहिले एक हिसाबले भन्ने हो भने अब माइललाई कृषि विकास ब्याङ्कमा डाइरेक्टर हुनुभयो, अहिले ब्रिटिस कलेजमा पढाउनुहुन्छ, उहाँले इकोनोमिक्समा पिएचडी गर्नुभएको छ। अब त्यस्तै त्यस्तै सबै दाजुभाइ, त्यो बाहेक सबै दाजुभाइ राजनीति नै जस्तो भएको छ। कान्छु भाइ अमेरिकाको जनसम्पर्क समितिको वरिष्ठ उपाध्यक्ष छ।
तपाईँहरूलाई पृथ्वीनारायण शाहपछिको दोस्रो चलाखीको रूपमा मान्दो रहेछ। नेपाली काङ्ग्रेसभित्र पनि अझ तपाईँहरूले जुन खालको एउटा योगदान छ त्यसको भोलि कदर होला, तर त्यो राजनीतिकमा आउनलाई तपाईँहरूले त्यति धेरै मेहनत पनि गर्नुभयो अरे, त्यो सँगसँगै तपाईँहरूको चलाखीलाई कसैले पनि पत्ता लगाएन भन्छ नि, त्यो हो?
होइन, चलाखी भने त अब यसो हो, हामीसँग इमान्दारिता छ। राजनीतिमा सबभन्दा ठुलो इमान्दारी।
हजुर।
अब छल कपट गर्न हामीले त्यति विधि जानेनौँ।
छल कपट षड्यन्त्र त्यो हामीसँग छैन। तपाईँले मलाई हेर्नुहोस्, म आफूसँग जे छ म इमान्दारीपूर्वक छु, जुन सङ्गठनमा लागेको छु इमान्दारीपूर्वक लाग्छु, तर छल कपट हामीले गरेनौँ। होला अब बौद्धिक रूपले प्रस्तुत हुँदाखेरि त अब कहीँ राजनीतिमा कसैलाई गाली गर्नु पर्यो भने कसैले नाम किटेर धुवाधार गाली गर्ला। हामी कसैको अर्जुन दाइले बोल्नुहुन्छ, कहिले कसैलाई गाली गर्नुहुन्छ, तर भन्न खोजेको कुरो भित्तामा पुग्ने भनिदिनुहुन्छ, तर कसैको नाम लिएर गाली गर्नुहुन्न। हामी कसैलाई व्यक्तिलाई तोकेर गर्दैनौँ। अब अहिले भर्खरै पनि यी अब पार्टीभित्रका शीर्षस्थ नेताहरू अब को आयो को गयो त्यो गौण विषय हो नि। एउटा नागरिक देशको कुन कुना जान्छ, कुन कुनाबाट कहाँ जान्छ, यो त हामीले लडेर ल्याएको अधिकार हो नि। कुनै पनि नागरिकले देशको कुनै पनि कुना कन्दरामा हिँडडुल गर्ने स्वतन्त्रता हो। अब त्यो हिँडडुल गयो केही भनेर 10,000 मान्छेले सडकमा स्वागत गर्यो भन्दा साथ नाम किटेर दस थरी गाली गरेर बसेका छन्, किन गाली गर्नु? हामी अब ठिक छ, भोलि जनताले चाहे आउने कुरा हो, 10,000 भिडले आउने होइन। कुनै पनि सङ्घ संस्था कतै आउने कुन 10,000 भिडले यो देशमा केही पनि हुँदैन। 10,000 भिडले हुने भए मै भोलि के हुनुपर्छ भइदिइसक्छु, त्यो होइन। त त्यतिलाई किन गाली र गलोज? एउटा व्यक्तित्व नेतृत्वमा बसेका नेताहरूले सभ्य भाषामा मिठो शब्दले दिएको अभिव्यक्तिले कसैको पनि ए होला भन्न खोजे मलाई हो, तर त्यसले त्यति चित्त दुखाउँदैन होइन। तर हाम्रो परिवारमा सायद अर्जुन दाईदेखि हामी सबैजना कसैलाई व्यक्तिगत रूपले भनी बिजाउने भन्छ नि, भनेर बिजाउने सकेसम्म नहोस् भन्ने हाम्रो चाहना हो। त्यो कारणले पनि अब मान्छेले त्यसरी मूल्याङ्कन गर्ला, स्वाभाविक पनि हो।
अब बुवा आमाको इच्छा विपरीत तपाईँहरू अहिले जुन फिल्डमा हुनुहुन्छ, सबैजना आफ्नो हिसाबले लगभग तपाईँहरूले पुरस्कारै पाइसक्नु भएको छ, तर पनि राजनीतिकमा लाग्दाखेरि बुबा आमाले सम्झाउनु भएको छेड छ कुनै?
होइन, अब बुवा आमा त्यो बेला त गाउँबाट उहाँको मैले अहिले नै भनिसकेँ, पहिलो छोरो आर्मीमा नै जाओस् भन्ने उहाँको बुवाको चाहना, आमाको पनि थियो। तर त्यो उहाँ काठमाडौँ आएर विद्यार्थी पोलिटिक्समा लागिसकेपछि उहाँले यता सेनामा आर्मीमा जब गर्ने भन्दा पनि पोलिटिक्स गर्ने इन्ट्रेस्टमा बढी उहाँ इन्भल्भ हुनुभयो। नेभी सङ्घको नेता हुनुभयो, नेभी सङ्घ संस्थापक संयोजक हुनुभयो। नेभी नेपाल विद्यार्थी सङ्घ भन्ने संस्था अहिले पनि यत्रो छ, त्यसको पहिलो प्रारम्भिक संयोजक उहाँ हो, उहाँले सुरु गर्नुभयो। त्यसको त्यो संस्थाको संस्थापक संयोजक उहाँ, सदस्य आजको आदरणीय सभापति शेरबहादुर देउवा, आजको पूर्व वर्तमान राष्ट्रपतिज्यू संस्थापक सदस्य हो, लगायतका अन्य नेताहरू हुनुहुन्थ्यो, उहाँ संयोजक हो है। त्यो उहाँको इतिहासको हिसाबले उहाँले जति जे प्राप्ति गर्नुभयो केही पनि पाएन। देशको एउटा मन्त्री हुने ठुलो जो पनि भएका ठाउँमा ठुलो कुरो होइन। उहाँको क्षमता, उहाँको योग्यता, उहाँले गरेको त्याग, तपस्या, बलिदानी, पार्टीभित्रको उहाँको जुन किसिमको सबैलाई मिलाउन सक्ने क्षमता छ नि, त्यो हिसाबले त उहाँले त ठुलो उपलब्धि हासिल गरेको म चाहिँ भन्दिनँ। तर उहाँले बुवाको इच्छा चाहिँ छोराहरू आर्मीमै जाउन् भन्ने हो। त्यो बेला उहाँले त्यतातिर त्यति इच्छा व्यक्त नगरिकन राजनीतितिर लाग्नुभयो। यसले जुन ठाउँमा आज छौँ यसलाई हामीले सन्तुष्टि नै मानेका छौँ, जे हुन्छ जे छ।
अब आमा बुवा पनि सानैदेखि कसैको मन नदुखाउने मान्छे, सँगसँगै अहिले तपाईँहरूले राजनीति गर्दै गर्दाखेरि ठ्याक्कै बुझ्दा समाजसेवा र राजनीति फरक छ कि एउटै हो?
होइन, अब समाज सेवा त्यसलाई कसरी विभाजन गर्न सक्यो भने राजनीति पनि समाजसेवै हो। राजनीतिमा स्वार्थ अलिअलि पार्टीको साथीहरू, पार्टीमा लागेका साथीहरूप्रति सहानुभूति र त्यतातिर बढी ढल्केर काम गरिन्छ राजनीतिमा। सामाजिक काम गर्दा त्यस्तो हुँदैन। सामाजिक काम गर्दा स्वास्थ्य शिविरमा कुन पार्टी आउँछ होइन नि, त्यहाँ त जो आए पनि जनता आउँछ नि, रोगी आउँछ नि, रोगीको उपचार गर्ने हो। त्यसमा सामाजिक काम गर्दा ब्लाइन्डली राजनीतिक सोचभन्दा माथि उठेर समाजको लागि काम गर्ने हो। त्यहाँ कुनै व्यक्तिसँग सरोकार हुँदैन। जो आउँछ रोगी आउँछ, रोगीलाई को उपचार गर्ने हो। कुनै दिनदुखी आउँछ त्यसको लाई के गर्न सकिन्छ, सेवा गर्ने। तर राजनीतिमा चाहिँ सेवा चाहिँ दुइटै उस्तै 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 हुन्छ। समाजसेवा र राजनीति फरक चाहिँ होइन। तर राजनीतिमा चाहिँ अब म राजनीतिक कार्यकर्ता, मलाई मेरो जिल्लाको कुनै वडाको कुनै साथी फलानुभन्दा काङ्ग्रेसको फलानुलाई चाहिँ बढी सहयोग गर्न पाए हुन्थ्यो, किन त्यो गर्दा मेरो सङ्गठन अझ बलियो हुन्छ, कार्यकर्ता अझ दृढताका साथ लाग्छ। त्यस कारण यता अलि स्वार्थ हुन्छ, उता निस्वार्थ हुन्छ। निस्वार्थ सेवा, अझ निस्वार्थ सेवा चाहिँ समाजसेवा हो। त यो राजनीतिक क्षेत्र चाहिँ कता न कता स्वार्थ लुकेकै हुन्छ हरेक राजनीतिज्ञको। तर यो पनि समाजसेवा चाहिँ समाजसेवा हो, किनभने यसको काम पनि बाटो बनाउला, स्कुल बनाउला, स्वास्थ्य शिविर सञ्चालन गर्ला, सिँचाइ ल्याउला, टेलिफोन पुर्याउला, सडक सञ्जाल निर्माण गर्न अघि बढ्ला, काम त त्यही सामाजिक सेवा नै हो। तर यसमा निस्वार्थ, यता अलिकति कतै न कतै मैले केही काम गर्दा त्यहाँ एउटा स्कुल स्वीकृति गर्दा, स्कुल बनाउँदा, स्कुलको भवन निर्माण गर्दा त्यहाँको स्थानीय जन साथीहरू मेरो पार्टीको पक्षमा लाग्दैनन् भन्ने स्वार्थ हुन्छ नि त्यहाँ हो। यतातिर के हुन्छ, निस्वार्थ। जस्तो हामी यशोदा देवी भगवान सिंह केसी मेमोरियल ट्रस्टले गर्ने काम चाहिँ निस्वार्थ, त्यहाँ कुनै स्वार्थ रहित। हाम्रो अनुहार हेर्दा उनीहरूले काङ्ग्रेस देखुन्, तर हामी त्यहाँ काम जाँदा एकदम त्यो नामलाई, पवित्र नामलाई कहीँ पनि राजनीतिमा मुछ्न चाहँदैनौँ, त्यस्तै हुन्छ त्यो।
तपाईँहरू राणाकालदेखि नै राजा नजिक, राणाकाल नजिक, अझ भनौँ आर्मी होस् भनेर बुवाको जुन सपना थियो त्यो हिसाबले घरभित्रै विद्रोह किन गर्नुभयो? तपाईँहरू त आर्मी नै भएर बस्नुभएको हुन्थ्यो होला, राजनीतिमा नआएको भए बेस हुन्थ्यो होला, अर्थात् काङ्ग्रेस छाडेर राजावादी नै भइदिएको हुँदैन थियो?
होइन, यसो थियो। अब बुवाले, मैले अघि भने मेरो जिजु बुवादेखिको एउटा अब तत्कालीन अवस्था भने श्री राणाहरू, उहाँहरूसँगको पारिवारिक सम्बन्ध त पारिवारिक थियो नि, त्यो पारिवारिक सम्बन्धले गर्दाखेरि त्यो कन्टिन्यू सम्बन्ध रहि नै गयो। तर अब बुवाको त्यही कारणले इच्छा पनि त्यतैतिर बढी गयो। अब बुवाको इच्छा हुँदा हुँदै अब उहाँ आइए पास गरेपछि सेकेन्ड लेफ्टिनेन्ट हुन जाने। अब बुवाले जे इच्छा गरे त्यहाँ सम्बन्धित ठाउँमा बुवाकै तागतले, बुवाकै पावरले सेकेन्ड लेफ्टिनेन्ट हुन सक्ने अवस्था हो त्यो बेला।
हो।
तर त्यो इच्छालाई, बुवाको इच्छालाई पुरा गरे भए अब आर्मीको एउटा जर्नल भएर रिटायर हुने हो अथवा चिफै हुनु होला। तर यहाँ अहिले पौडी आर्मी देशको प्रधानमन्त्री, देशको राष्ट्रपति हुने हैसियत बनाएर बसिरहेको छ। त्यसले गर्दा तत्कालीन अवस्थामा बुवाको अलिअलि मन दुखे पनि पछिल्लो चरणमा बुवाले पनि ठिकै गरेछ, छोराले जे जुन बाटो लियो त्यो बाटो बेठिक रहन्छ भन्ने कुरो उहाँले पनि पछि सोच्नुभयो। त्यसले गर्दा त्यस्तो विद्रोह पनि होइन। हामी विद्रोह त घरभित्र त कहिले नै हुँदैन, हामी साथै दाजुभाइ एउटै बाटो लाग्ने भन्ने हुन्छ। हामीलाई पनि विभिन्न स्वार्थ समूहले त भनेको थियो होला नि, दाइ यता लाग त यता लाग, म त्यो स्वार्थलाई अझ थप बढी उचाइमा पुर्याउँछु भने होला नि। तर हामीले त्यो किन दाईसँग विद्रोहको कुरा हो, दाईसँग टाढा परिवारको एउटा एकता, हामीलाई हाम्रो परिवारभित्र काहीँ देशभरको कुनै पनि कुनामा पुग्नुहोस्, तिमीहरूको एकतालाई चाहिँ लोभ लाग्छ, तिमीहरूको परिवारको दाजुभाइको ए भनेर, त्यही हो नि ठुलो चिज हो नि, पदै सबै चिज होइन नि।
होइन, अहिले कता कता काङ्ग्रेसलाई राजा प्यारो भन्ने आरोप जुन लाग्नु थालेको छ अहिले पछिल्लो पुस्तामा हेर्ने हो भने, अब तपाईँहरू हिजो राणादेखि राजा, राजादेखि अहिले जुन तन्त्रसम्म आइपुग्दाखेरि काङ्ग्रेसले हिजोको ब्याज खायो भन्छन् नि, त्यो हिसाबले चाहिँ।
हामीले त्यो सोचेनौँ। होइन। हेर्नुहोस्, काङ्ग्रेसले राजा नजिक छ भन्ने कुरै छैन। काङ्ग्रेसले नचाहेको भए गणतन्त्र देशमा आउँदैन थियो, अझै 50 वर्ष आउँदैन थियो। यहाँ जसले जति पुगे भन्न त माओवादीहरू गणतन्त्र हामीले ल्यायो भन्छन्, काङ्ग्रेस गणतन्त्रमा नउभिया भए यो देशमा 50 वर्ष गणतन्त्र आउँदैन थियो।
काङ्ग्रेस जब गणतन्त्रको बाटोमा काङ्ग्रेस पनि उभियो, त्यसपछि यो मुलुकमा गणतन्त्र प्राप्ति भयो, आयो। आज हामीसँग लोकतान्त्रिक गणतन्त्र छ। अहिले पनि हाम्रो सभापतिज्यूले भनिसक्नु भएको छ, जे छ जुन अवस्था छ यो यथावत अवस्था हो। यो अब उहाँले धेरै कसैलाई गाली गलौज गर्नुपर्छ भन्ने नै छैन नि। उहाँको सबभन्दा राम्रो चिज भने कसैलाई गाली नगर्ने, जे छ त्यही छ, त्यो जे अवस्था छ यो नै कायम रहन्छ। यसले त पुग्यो नि, यसले के पुग्यो भन्दा हामीसँग अहिले लोकतान्त्रिक गणतन्त्र छ, 2062 72 सालमा प्राप्त संविधान छ, यो अनुसार हामी अघि बढिरहेका छौँ। यसलाई अझै सशक्त र बलियो बनाउनुपर्छ भन्ने कुरामा नेपाली कङ्ग्रेस कहीँ पनि हलचल र विकल्प खोजिरहेको पनि छैन। कोही नजिक र टाढा होइन, हामी हरेक नेपालीसँग नजिक छौँ, हरेक नेपालीलाई त्यही ढङ्गले हेर्छौँ। पूर्व राजा पनि यो देशको एउटा नागरिक हुन्, उहाँले जुन किसिमले देशको कुनै भूभागमा जानुभयो, कुनै भूभागबाट आउनुभयो, के गर्नुभयो, त्यसलाई बेठिक मान्ने कुरो छैन। जानुहोस्, अझै जानुहोस्, देशका 77 जिल्ला पुग्नुहोस्, गर्नुहोस् न। त्यसमा त लोकतन्त्र भनेकै त्यही हो त, त्यसकै लागि लडे होइन। प्रत्येक नागरिकलाई हिजो हामी पञ्चायतको विरुद्धमा किन लडे, 103 वर्ष राणाको विरुद्धमा किन लडे? त्यो बेला न बोल्न पाइन्थ्यो, न आफ्नो विचार राख्न पाउँथ्यो, न कसैका विरुद्धमा राणाहरूको विरुद्धमा एक शब्द निकाल्न पाइन्थ्यो, न हिजो पञ्चायतको विरुद्धमा पाइन्थ्यो। त्यसका विरुद्धमा लडेर बोल्न पाउने, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउने काममा त काङ्ग्रेस लागेर यहाँ आइपुगेको छ। त्यसमा जे छ काङ्ग्रेस कहीँ पनि विचलित छैन। काङ्ग्रेसको आफ्नो धारणा कोहीसँग नजिक टाढा होइन, सबैसँग देशका सबै राजनीतिक दलसँग नजिक छ। हामी सत्तामा छौँ, एमाले गठबन्धन छ, माओवादीसँग नि हामी त्यस्तो गाली गलौजमा छैनौँ, टाढा छैनौँ। माओवादी पनि त यो देशको एउटा सशक्त पार्टी हो नि। अरू पार्टीहरू पनि छन्, ती पार्टीहरूसँग पनि दलीय हिसाबले गर्ने साम्यता निकटता सबैसँग छ। त्यसमा हामी कसैसँग निकटता कसैसँग टाढा भन्ने नै छैन काङ्ग्रेसको
हिजो बहुदल पञ्चायतसँग लडेर आज यो स्थानसम्म आइपुग्दा जो 10 वर्ष जनयुद्ध गरेका माओवादीलाई एकतामा ल्याउन सक्ने नेपाली काङ्ग्रेस तर आज आफ्नै सभापति फेर्न सकेन भनेर आरोप लाउँछ नि, कि त्यो भित्र शेरबहादुर देउवा बाहेक विकल्पहरू हुनुहुन्न कि?
होइन। यसो सभापति फेर्ने भने चाहिँ अधिवेशनले मात्रै हो। उहाँ 13औँ महाधिवेशनमा सभापति हुनुभयो, 14औँ महाधिवेशनमा सभापति हुनुभयो। अब 15औँ महाधिवेशनमा अब विधानले उहाँ लड्न मिल्दैन न, प्रतिस्पर्धा त छन्, उहाँसँग हिजो शेखर कोइरालाले प्रतिस्पर्धा गरेका हो, भोलि अब को कसको बिचमा प्रतिस्पर्धा होला।
हैन? प्रतिस्पर्धा गर्ने नेतै भएन भन्छन्।
अघिल्लोचोटि 13औँ महाधिवेशनमा रामचन्द्र पौडेलले प्रतिस्पर्धा गर्नुभयो। प्रतिस्पर्धा गर्ने नेता छैनन् भन्ने कुरा होइन, प्रतिस्पर्धा गर्ने नेता 101 छन्। त्यस कारण हिजो अब त अधिवेशनभन्दा अगाडि त के प्रतिस्पर्धा गर्ने त, यी संसदीय दलमा पनि त गगन थापा उहाँको बिचमा संसदीय दलको नेतामा चुनाव भयो। त्यसमा प्रतिस्पर्धा गर्ने छन्। त्यो प्रतिस्पर्धाभित्र उहाँ सभापति नै भएपछि संसदको गणितीय हिसाब सङ्ख्या पनि उहाँसँग बढी हुने भयो, उहाँले संसदीय दलको नेता बन्न सक्नुभयो होइन। त्यो अर्कोले बन्न नसक्दा साथ प्रतिस्पर्धा गर्न नसके भन्ने होइन। त्यस कारण प्रतिस्पर्धा पनि हुन्छ, भइरहेछ। हामीसँग एउटा लोकतान्त्रिक पार्टी हो, हाम्रो पार्टीभित्रका विचार सबैले आफ्नो विचार राख्छन्, आफ्नो बहस हुन्छ, छलफल हुन्छ, पार्टीले जे निर्णय गर्छ त्यो मानेर अगाडि बढ्ने हो। त्यस कारण हामीले हिजो पार्टीभित्र जे गर्दै आएछौँ, भोलि पनि पार्टीको विचारलाई पहिलो प्राथमिकता दिएर बढ्ने हो, बढ्छौँ
तर अहिलेका काङ्ग्रेसका नेताहरू अलिकति बहकाउमा लागे। तपाईँहरूको जुन नारा छ, जुन उद्देश्य छ, हिजो बीपीले आर्जेका जुन काङ्ग्रेसको जग छ त्यसको मर्म विपरीत गयो, तर यसमा बोल्नै सकेन कोही। कोही बोलिहाल्यो भने पनि उनलाई तल खसाल्ने, उनलाई माथि आउने हैसियत नै नराख्ने गर्ने र निलम्बन समेत गर्ने आरोप लाग्छ नि।
होइन। अब बीपी कोइरालाले नेपाली कङ्ग्रेसको स्थापना जुन बेलामा भयो त्यो बेला एउटा वैचारिक रूपले नेपाल राष्ट्रियता, प्रजातन्त्र, समाजवाद, यो तिनवटा मूल मर्म हो हाम्रो सैद्धान्तिक रूपले। त्यसभित्र बाँकी चिज सबै नेपाली काङ्ग्रेसको विधान थियो। त्यसमा तत्कालीन अवस्थामा नेपाली कङ्ग्रेसले बौद्धले प्रजातन्त्र संवैधानिक राजतन्त्र पनि भन्यो।
बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र भनेर 30 वर्ष लड्यौँ हामी, 30 वर्ष निरन्तर लड्यौँ, कहीँ विचलित भएन। बीपी कोइरालालाई त्यही बेला प्रधानमन्त्री हुन भने हो, हाम्रो पार्टीका नेताहरूलाई पटक पटक ककललाई त लाँदै पञ्चायतमा प्रवेश गराउँदै पनि गए हो। तर नेपाली कङ्ग्रेस आफ्नो विचारमा कहिले अविचलित भएन। अहिले तपाईँले जहाँ भन्न खोज्नुभयो नेपाली कङ्ग्रेस विचलित भयो भनेर, नेपाली कङ्ग्रेस जो बहुदलीय प्रतिस्पर्धा अथवा बहुदलीय प्रजातन्त्र संवैधानिक राजतन्त्र भन्थ्यो, राजाले नै त्यो संवैधानिक राजतन्त्रमा बस्नै चाहेनन्। नचाहेपछि मात्रै अनि त्यो फड्को बीपी कोइरालाको जो राजतन्त्र जो चाहिन्छ भनेर भन्नुहुन्थ्यो, पहिला बीपी कोइरालाले त्यो बेला नै भन्नुभयो, राजाको काँध मुनि मेरो काँध माथि, राष्ट्रिय एकताका लागि मुलुकका लागि राजा नगए देश रहँदैन पनि बीपी कोइरालाले भन्नुभयो नि त्यो बेलाको परिस्थितिलाई हेरेर। त समयले त धेरै फड्का माग्यो नि। आज त्यो बेला बीपीले त्यो विधान बनाउँदा त्यो विचार प्रतिपादन गर्दाको अवस्था आजभन्दा 60-70 वर्ष अगाडिको कुरा हो।
त्यही कुरालाई त अहिले पनि त थप बल पुगेको जस्तो देखिन्छ। अहिले राजाको विषयमा काङ्ग्रेस मौन छन्, त्यो माथि केही समय अगाडि मात्र अहिले लोकप्रिय नेता भनौँ या मिडियामा एकदमै धेरै चर्चामा आएको, तपाईँहरू अलि मान्नु पनि हुन्न रहेछ, गगन थापालाई जति धेरै चिनिन्छ, गगन थापा चिनिँदा कतिपयले चाहिँ मिडियाको मात्रै नेता हो भनेर पनि भनेका छन् काङ्ग्रेसभित्रकै मान्छेले। त त्यसलाई मान्ने हो भने राजा बोल्दैमा आपत्ति मान्नु छैन, आपत्ति मान्नु पर्दैन भन्नुभयो, तर अन्य पार्टीले चाहिँ राजालाई चाहिँ अब भित्रै राख्नुपर्छ, नजरबन्दमा राख्नुपर्छ समेत भनेपछि त काङ्ग्रेसको मौन समर्थ देखियो नि।
होइन, त्यस्तो पनि होइन। मौन सम्बन्ध हेर्नुहोस्, जुन पार्टी लोकतन्त्रको लागि लड्यो, जुन पार्टीले विचारको स्वतन्त्रताको लागि लड्यो, अभिव्यक्ति स्वतन्त्रताको लागि लड्यो, हिँडडुल स्वतन्त्रता गर्न पाउने स्वतन्त्रताको लागि लड्यो, सार्वभौम सत्ता सम्पन्न नागरिक बनाउनुको लागि लड्यो, त्यो पार्टीले अब राजा, पूर्व राजा एउटा नागरिक बनिसके होला। उहाँ पूर्व राजा भावनाले उहाँको अब हैसियत अलि माथि नै होला, होइन?
हो
तपाईँ म पूर्व राजा ज्ञानेन्द्रको त यही देशको नागरिक हुन् नि त।
हो।
अनि म र तपाईँ चाहिँ देशको 77 जिल्लामा आफ्नो विचार राखेर दौडिन पाउने, पूर्व राजा ज्ञानेन्द्र चाहिँ दौडिनै नपाउने भन्यो भने अनि त्यो चाहिँ एकदलीय अधिनायकवाद हो क्या, त्यो चाहिँ सर्वसत्तावाद हो, त्यो निरङ्कुशता हो। त्यो निरङ्कुशताको विरुद्धमा 30 वर्षको पञ्चायत, 103 वर्षको राणातन्त्रका विरुद्धमा लड्या पार्टी हो। त्यसले गर्दा कसैलाई पनि त्यो स्वतन्त्रता हनन हुनुपर्छ। पोखराबाट काठमाडौँ एयरपोर्टमा आएर केही बोले 2-8-10 हजारले स्वागत गर्यो भन्दा साथ यत्रो तिनवटा ठुला ठुला पार्टी, अब अरू पनि पार्टीहरू छन्, के निसासिनु पर्ने, आत्तिनु पर्ने, सक्यो, खाइसक्यो, भ्यायो, अब नागरिक नै छिर्ला जस्तो छिर्यो भनेर आत्तिने हो भने त के का लागि? अनि उहाँहरूको त देख्यो नि त हैसियत। काङ्ग्रेसले के पनि ल्याएको छैन, त्यसलाई सामान्य रूपमा लियो। एउटा नागरिक देशभरि घुम्यो, आउँदाखेरि 2-4 हजारले स्वागत गरे, सक्यो त। अनि त्यसमा बोलिरहनुपर्छ, भनिरहनुपर्छ, गाली गरिरहनुपर्छ। उहाँले के भनेको छ, म नागरिक अहिले जान्छु भनेर त भनेको छैन। उहाँले भने पनि हिजो पनि जनताको चाहना अनुसारको काम गरेँ, भोलि पनि जनताले चाह्यो भने न भनेको छ। चाह्यो भने त कि जनताले चाह्यो भने त परिवर्तन त सधैँ हुन्छ नि, होइन? नेपाली जनताले चाह्यो भने
तर अहिले देशमा जनता छैनन्, सबै पार्टीका कार्यकर्ता भन्छन्। तपाईँ पार्टीभित्र बसेर आफ्नो पदको कुनै लोभ नगरेर बसेको मान्छेले के देख्नुहुन्छ? साँच्चीकै सबै पार्टीका व्यक्ति छन्, कार्यकर्ता छन्?
होइन। त्यही कारणले मैले भने अहिले तपाईँले ठिकै प्रश्न उठाउनुभयो। पार्टीभित्र हेर्नुहोस्, हिजो 62-63 को आन्दोलन भन्नुहोस्, अब 36 सालको सत्या, अब यो बहुदल निर्दलको निर्वाचनपछि निरन्तर रूपले लोकतान्त्रिक आन्दोलनमा सहभागी मध्येको म पनि एउटा नागरिक हुँ। अझै 62-63 को आन्दोलनमा त अब हातमा गोली पनि लाग्यो, अब हात फ्र्याक्चर पनि भयो, त्यो 19 दिन प्रहरीको लाठी खाइयो, सबै चिज सहन गरेर लोकतन्त्रलाई लडे। त त्यो लडेर आज यहाँ आइपुग्दाखेरि त्यो लड्ने योद्धाहरूमा चाहिँ पीडा भएको छ।
केही नेता, सीमित नेताहरूलाई मनपरी गर्नलाई चाहिँ हामीले लोकतन्त्र ल्याएन भन्ने छ।
हो।
सीमित नेताहरूले जे पनि गर्ने सिन्डिकेट भयो क्या पार्टीभित्र हो। तपाईँले भने जस्तो नागरिक सकेको छैनन् भन्दा पार्टीभित्र गर्ने पनि त्यही नागरिक हुन्, त्यही नागरिक त्यही पार्टीभित्र छन्। तर देशभरि त्यही तिनवटा पार्टीभित्र आम जनतामा केही पर्सेन्ट छाडौँ, हिजो पनि थिएनन्, अहिले पनि नहोलान्, यही तिनवटा पार्टीभित्र छन्। त्यो स्वाभाविक पनि छ, अहिले पनि छ। अलिकति परिवर्तन हुन खोज्यो भने अब कहिलेकाहीँ के हुन्छ, अवसरवादीहरू हुन्छ नि, अवसरवादी को शक्तिमा पुग्छ भनेपछि त्यतैतिर बढी झुमिने एउटा शक्ति त जहिले पनि देशमा छ।
हो।
शक्तिमा जान्छ, आज काङ्ग्रेस जान्छ भनेपछि काङ्ग्रेसमा लगन लाग्ने, भोलि एमाले जान्छ भनेपछि एमालेमा लगन लाग्ने, पछि माओवादी हुन्छ भनेपछि माओवादीमा लगन लाग्ने एउटा शक्ति त जहिले पनि छ। हिजो रासोपाको अलिकति केही समय 6-8 महिना आयो नि, के किन हो त्यतातिर लगन लाग्नु खोजेको थिएँ, अहिले बिचमा ब्रेक भयो। त्यस कारण एउटा लगन लाग्ने अवसरवादी जमात छ, त्यो चाहिँ भोलि फेरि राजसंस्था बिउतिने भयो, आउने भयो भने त्यो जमात त्यतैतिर लगन लाग्छ। हामी काहीँ कुनै शक्ति आओस्, हामी काङ्ग्रेस छौँ, काङ्ग्रेस भएर बस्छौँ, काङ्ग्रेस भएर बाँचुन्जेल उभिने हो। केही प्राप्ति होस् नहोस् थाहा छैन,
काङ्ग्रेसभित्र परिवर्तन खोज्नुहुन्न?
होइन। परिवर्तन त अब अधिवेशन बाहेक त अरू पछि त परिवर्तन त होइन। हामीले परिवर्तन हुनुपर्छ, सैद्धान्तिक कुरा त छँदैछ हाम्रो पार्टीभित्र, पार्टीलाई सुदृढीकरण गर्नुपर्छ, पार्टीलाई शुद्धिकरण गर्नुपर्छ भनिरहेको छौँ हामी। शुद्धिकरण जसरी चलिरहेको छ त्यो अलिक भएन, यसलाई अझै परिमार्जित गर्नुपर्छ, समय सापेक्ष बनाउनुपर्छ, जनचाहना अनुसार अघि बढ्नुपर्छ। जनताका जो विषयवस्तु उठेका छन् त्यसलाई काङ्ग्रेसले उठाउनुपर्छ, सम्बोधन गर्नुपर्छ। यी चिजहरू उठाउनेहरूले उठाइ नै रहेका छन्।
ठाउँमा पुगेको छैन।
अब ठेगाना पुग्न समय लाग्छ, उठाउने मैले उठाएको आवाज समय लाग्छ नि त। म त अहिले केही ठाउँमा छैन, मैले आवाज उठाउँछु तर पुग्ने ठाउँमा पुग्दैन, सम्बोधन हुने ठाउँ हुँदैन, त्यो होला
यस्तो नि त होला नि, हिजो जनताको छोरा राष्ट्रपति हुनुपर्छ भन्ने आवाज पनि तपाईँहरूको होला, राजाको छोरा जन्मिँदै राजा हुन्छ त्यसलाई चाहिँ विद्रोह गर्नुपर्छ भन्ने पनि तपाईँहरू होला। तर यति बेला काङ्ग्रेसभित्र पटक पटक एकै व्यक्तिको मात्रै हालिमुहाली भयो, त्यसको ठाउँमा तपाईँ सक्षम हुनुहुन्न थियो, अर्थात् तपाईँले त्यसको दावेदार गर्न सक्नुहुन्न थियो। तपाईँको त सातैजना राजनीतिमा होमिनु भएको छ, त्यो हिसाबले पनि त तपाईँहरूमा किन सामर्थ्य भएन? एकैजना व्यक्तिको गृहमन्त्री पनि उहाँ पार्टीमा लागेदेखि गृहमन्त्री खाने, राष्ट्रपति प्रधानमन्त्री हुँदा हुँदा यति बेला पटक पटक दोहोऱ्याएर सभापतिमा मात्रै काङ्ग्रेसभित्र किन विद्रोह हुन सकेन भन्ने मेरो प्रश्न, जसले परिमार्जित गर्छ पार्टीलाई।
होइन। यसो यो चाहिँ विद्रोह उहाँले पनि अहिले जो सभापति हुनुहुन्छ नि, उहाँले नि विद्रोह नै गरेर सभापति हुनुभयो। किनभने गिरिजा प्रसाद कोइरालासँग विद्रोह गरेर सभापति यहाँ उठ्नुभयो, हार्नु भयो दुईचोटि, तेस्रोचोटि जित्यान हो सभापति प्रतिस्पर्धा गर्दा।
हो।
त्यस कारण उहाँले दुईचोटि हुनुभयो निरन्तर। अब दोस्रोचोटि नेपाली कङ्ग्रेस विधानले दुईपटकभन्दा बन्न पाइँदैन। अब तेस्रोचोटि अब विद्रोह नगर्दा नि उहाँ आउटगोइङ प्रेसिडेन्ट, अब उहाँ बाहिर हुनुहुन्छ। उहाँको इतिहासलाई पनि त बिर्सन त भएन। मैले मेरो इतिहास नबिर्सँदा उहाँको पनि त इतिहास त छ नि। नेपाली कङ्ग्रेस नेवी सङ्घदेखि लागेर त्यो बेलादेखि विद्रोह गरेर जेल नेल भोगेर यो ठाउँसम्म आउनलाई त त्यति सहिलोसँग डडेलधुराको शेरबहादुर देउवा एकैचोटि सभापति भए त होइन नि। त्यस कारण उहाँले पनि गर्नुभएको छ। अब उहाँले नि गर्नुभएको छ, उहाँपछि फेरि त्यस्तै गर्ने मान्छेले त्यहाँ नेतृत्वमा पुग्ला। यो त समयको गतिमा चल्ने चिज हो। अहिले हामीले उहाँसँग विद्रोह गर्न सकेन, उहाँका विकल्पमा नै मान्छे गएन, होइन, विकल्पमा छन्, विकल्पमा भयो। हिजो शेखर कोइराला सभापतिको उम्मेदवार भए, रामचन्द्र पौडेलले हुनुभयो, विकल्प त्यो भयो त चुनावमा प्राविधिक दृष्टिकोणले उहाँहरू हार्नुभयो, जितिसकेपछि त त्यो त मान्नु पऱ्यो नि त, जित्या हो नि त उहाँले,
होइन, मेरो व्यक्तिगत प्रश्न तपाईँप्रति, तपाईँहरूको पुस्ता हस्तान्तरणले हेर्ने हो भने पनि पार्टीमा ठुलो योगदान छ। अहिले पनि काङ्ग्रेसभित्र एकदमै प्रभावशाली, हिजो ठुलो योगदान आफ्नो बलिदान दिने व्यक्तिहरू पर्दा पछाडि छन्, तर केही व्यक्तिहरू मिडियाको हुलमा आएर मात्रै कराएका छन्। भोलि त्यसको ठाउँमा त उहाँहरूले स्थापित गर्नुभयो भने तपाईँहरूले हिजो गरेको योगदान खेर जाँदैन। तपाईँहरू चाहिँ आफूभित्र विद्रोह गर्न नसक्ने, तर पार्टीमा कतै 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 हुलमुलमा मात्रै आएर म चाहिँ यसको नेता हुँ भन्दाखेरि तपाईँहरूमाथि लाज लागेर
होइन।
यसो नेपाली कङ्ग्रेसभित्र त्यस्तो मिडियामा मात्रै आएर नेता भएको कोही पनि नेता छैनन्
होइन, अहिलेको जो मैले
है, वैचारिक रूपले होइन। अहिले भन्न खोज्नु भएको जो हुनुहुन्छ उहाँ पनि हेर्नुहोस्, हिजो जुन बेलामा राजतन्त्र थियो, राजतन्त्रको विरुद्धमा बोल्न सक्ने तागत र क्षमता त्यो बेला कसैसँग थिएन, कुनै पनि एकजना व्यक्ति थिएन। तर त्यो बेलामा राजाका विरुद्धमा पनि पर्चा छ र राजनीतिमा अगाडि आएको मान्छे हो गगनजी, अहिले भन्नु खोजेको गगनजी। उहाँ एकैचोटि अहिले मिडिया मार्फत मात्रै होइन, एकैचोटि वैचारिक रूपले उहाँको विचार दगिलो छ, त्यो आफ्नो ठाउँमा छ, तर त्यही मिडियामा बोले भएले मात्रै नेता भए होइन, उहाँले काम पनि गर्नुभएको छ। हेर्नुहोस्, त्यसले गर्दाखेरि जो जति नेताहरू हुनुहुन्छ, अब मिडियाले त मान्छेलाई के हो भने 10% काम गरेँ मैले भने 90% बनाउने चाहिँ मिडियाले गरिदिन्छ, त्यो चाहिँ हो। किनकि यो एउटा अहिलेको समाजमा अत्यन्त यो मिडिया र सार्वजनिक सामाजिक रूपले सामाजिक सञ्जाल चाहिँ त्यस्तो बनेको छ। यसले नै मान्छेलाई कति उचाइमा पुर्याउने, त्यो यसले नै मान्छेलाई सिद्ध्याइदिने पनि अवस्था छ। त्यसले गर्दा यसलाई त्यतातिर नजाउँ। हामी पनि मुलुकभित्रको एउटा लोकतन्त्रको लागि लडेर आएका हौँ। निरन्तर मैले भने पदीय हिसाबले प्राप्ति हुन्छका लागि होइन, लोकतन्त्रका लागि, नेपाली जनताको हक अधिकारको सुनिश्चितताका लागि। हिजो मैले भने 36 सालमा पनि लडेकै हो, 42 सालको सत्याग्रहमा पनि जेल बसेकै हो, 46 सालको आन्दोलनमा जेल बसेको हो, 59 पछिको आन्दोलनमा निरन्तर रूपले जेल बसियो। र यहाँसम्म आइपुग्दाखेरि मैले के पाएँ र पाइनँ भनेर हिसाब गर्दिनँ। अब त्यसका लागि आफ्नो बाटोमा अविचलित भएर लाग्ने हो, विचलित नभइकन, प्राप्तिका लागि होइन, विचलित नभइकन अघि बढ्ने हो। बढ्दा जहाँ पुगिन्छ त्यही चिज त्यही बेला पाइन्छ, समय आउनुपर्छ सबै चिजको।
तर तपाईँको मन्द मन्द स्वीकार के छ भने मैले केही गरिहालेँ भने मेरो पार्टीको बदनाम हुन्छ, हिजो मैले गरेको योगदानको बदनाम हुन्छ भनेर पार्टीभित्रको दबाब सहेर बस्नु भएको छ तपाईँ?
होइन, दबाब त पार्टीले त्यस्तो के नै दबाब दिन्छ। त कुनै पनि राजनीतिक कार्यकर्ता पार्टीको विधान छ, पार्टीको विधानलाई ओभरटेक गरेर त अघि जान कोही पनि सक्दैन। स्वयं पार्टी सभापति पनि त सक्नुहुन्न नि। पार्टीको विधानलाई को विपरीत त कोही न सभापति जानुहुन्छ, न पार्टीका पदाधिकारी जान्छ, न केन्द्रीय सदस्य जान्छ, न म जस्ता क्रियाशील सदस्य जान्छ। पार्टीको विधान छ, त्यो भित्र बस्नै पर्छ। तर कतिपय चिज त हामीले, तपाईँले पनि सुनिरहनु भयो होला, पार्टीले नेतृत्वबाट भएका कमी कमजोरी गल्तीलाई हामीले उठाएका छौँ। बीपी कोइरालाले के भन्नुभएको छ भने पार्टीभित्र नेताले जे भन्छन् टुलु टुलु सहेर बस्ने कार्यकर्ता कि दास हुन् कि अवसरवादी हुन्, कि दासले मात्रै जे भन्यो मेरो पार्टीको नेताले भन्यो भइहाल्यो सक्यो भन्छ, कि अवसरवादीले त अवसर लिनु छ उसले पनि चुप लाग्छ। तर हामी जस्ता कार्यकर्ता चाहिँ न अवसरवादी हौँ न दास हौँ। हामी कहीँ हाम्रो नेतृत्वबाट कमी कमजोरी भयो, गल्ती भयो भने यो चाहिँ गल्ती भयो है भने हामीले सार्वजनिक रूपले नै बोलिरहेका छौँ, बोलेका छौँ, बोल्छौँ, बोलेर नै अघि बढ्छौँ।
मेरो प्रश्न आलो काँचो होला, म तपाईँको तुलनामा नाति समानको मान्छे, म आलो काँचो नै छु। आलो काँचै हिसाबले एउटा प्रश्न गर्छु, तपाईँको सभापतिलाई साधारण सदस्य, साधारण सदस्यलाई सभापति बनायो भने काङ्ग्रेसभित्रको परिमार्जन त हुन्छ होला नि, केही नयाँ पुस्तामा हस्तान्तरण र त्यसले परिवर्तन त खोज्छ होला नि,
होइन, यसो छ, त्यो प्रत्येक क्रियाशील सदस्य 8.5 लाख क्रियाशील सदस्य पार्टीको सभापति हुने कुरो होइन।
त्यो विधानले मान्छ भने।
पार्टीको सभापति हुनका लागि पार्टीको वैधानिक व्यवस्था छ। तपाईँ पहिलो 15 वर्ष क्रियाशील सदस्य भएको व्यक्ति मात्रै काङ्ग्रेसको सभापति उम्मेदवार हुन योग्य हुन्छ। 10 वर्ष केन्द्रीय सदस्य भएको मान्छे केन्द्रीय सदस्य हुन योग्य हुन्छ, विधानमा त छ नि। अनि अहिले क्रियाशील भयो भन्दा साथ त्यसले काङ्ग्रेसको सभापति हुन सक्दैन। त्यो हरेक पार्टीमा त्यो व्यवस्थापन हो त्यस्तै होला, हाम्रो पार्टीमा पनि छ। त्यस कारण वडा सभापति हुनलाई के कति वर्ष क्रियाशील हुनुपर्नेदेखि लिएर केन्द्रीय सभापति हुनको लागि कति समय क्रियाशील हुनुपर्ने भन्ने कुरो वैधानिक व्यवस्था भइसकेपछि हामीले अहिले भन्ने बित्तिकै कुनै क्रियाशील सदस्यलाई सभापति बनाउने होइन। त्यसको क्रिया सभापति उठ्नको लागि महासमितिको सदस्य हुनुपर्छ। फेरि क्रियाशीलबाट बुथमा आउनु पर्यो, बुथको प्रतिनिधि बन्नु पर्यो, बुथको प्रतिनिधिबाट महासमिति महाधिवेशन चुनाव लड्नु पर्यो, महाधिवेशन जितेपछि महासमितिको सदस्य जित्नु पर्यो, अनि मात्रै 15 वर्ष क्रियाशील भइसकेका मान्छे मात्रै नेपाली कङ्ग्रेस सभाको सभापतिको लागि योग्य मान्छे उम्मेदवार हो।
सभापतिको चाहिँ उमेर हकम्याद हुन्छ?
उमेरको त हदम्याद छैन, दुई पटक चाहिँ हदम्याद हो। दुई पटक मात्रै सभापति हुन पाउने चाहिँ वैधानिक व्यवस्था त्यो चाहिँ अब 60 वर्षमा भए 70 वर्षमा सक्यो, 70 वर्षमा भए 80 वर्षमा हुन पाए, दुई पटक। त्यसमा दुई वर्ष पटकको हदम्याद चाहिँ छ, त उमेरको हदम्याद चाहिँ छैन।
त्यसो भए तपाईँ जस्तो चलाखी व्यक्तिले तपाईँको नातिलाई जन्मिँदै सक्रिय क्रियाशील सदस्य बनाइहाल्यो भने भोलि सभापतिको दावेदार गर्न योग्य छ।
होइन, जन्मदा साथ क्रियाशील बन्ने भन्ने हुँदैन। नेपाली कङ्ग्रेस विधानमा 16 वर्ष नपुगिकन क्रियाशीलै बन्न पाउँदैन, होइन। अनि 16 वर्षको उमेरमै उसले क्रियाशील बन्यो भने 30 वर्षमा त उस नेपाली कङ्ग्रेस सभापतिको उम्मेदवार त योग्य भइगयो नि त। कि त्योभन्दा अगाडि 15 वर्षकोमा त बन्नु पर्ने कुरा होइन, 15 वर्षमा सभापति बन्ने पनि होइन, पढ्न पर्ला बाँकी उसको अन्य जीवन बाँकी छ। त्यो 30 वर्षमा नेपाली कङ्ग्रेसको उसले 16 वर्षमा क्रियाशील लियो भने 31 वर्षमा ऊ नेपाली कङ्ग्रेस सभापति हुने योग्य बन्छ।
अहिले अर्को आरोप विद्यार्थीहरूलाई विशेष गरी विद्यार्थीकालमै नेता बन्ने र भविष्यमा पढाइ नभए पनि ठुलै नेता हुने जुन खालको जोस चलेको छ, काङ्ग्रेसले आँट गरेर सभापति या नेपाली काङ्ग्रेसको कुनै पद ओगट्नको लागि यति चाहिँ शैक्षिक योग्यता हुनुपर्छ भनेर मापदण्ड राख्ने आँट गर्ला?
किन अब तिन सुन्नुहोस् न, त्यो मापदण्ड त राजनीतिमा के छ भने जस्तो यो विषय तपाईँले उठाएको विषय संविधानमा पनि यो संविधान निर्माण गर्दा पनि उठेको विषय हो। देशको संविधान निर्माण गर्दाखेरि कुनै नपढेको नागरिकको माथि त अन्याय गर्नु हुनु दिनु भएन नि। कसैले नपढ्या होला, ऊ चाहिँ भोलि सांसदको टिकट लिएला, चुनाव जित्ला, स्वतन्त्र पनि चुनाव जित्ला, उसलाई उम्मेदवार हुन पाउँदैनस् भने त बन्देज गर्न त संविधानले पाइएन नि।
हो।
नपाइसकेपछि योग्यताको कुरा खोज्यो भने त त्यहाँ त अप्ठ्यारो भयो नि। एउटा केही नपढेको मान्छेले नि त संसद चुनाव लड्न पाउनु पाएन। हो, त्यो कारणले पनि हिजो एउटा योग्यताको ब्याग राख्ने भन्ने कुराको प्रश्न उठ्दा पनि यो चाहिँ झन् नागरिकको स्वतन्त्रताको लागि बनाउने संविधान बन्देज लाउने काम गर्नुहुन्न भन्ने उठ्या हो है। त्यसले गर्दा त के हो भने योग्यता भन्ने देशको योग्यता नभइकन त त्यो ठाउँमा पुग्नै सक्दैन, प्रतिस्पर्धै गर्न सक्दैन, वैचारिक रूपले बहस राजनीति भने सजिलो चिज होइन नि। सजिलो अहिले मान्छेले भन्दा गर्दा त्यसै नेता भए भन्ठाने हुन्छन् क्या, होइनन्। कोही मान्छे नेता भएको छ त्यति सजिलोसँग त्यसै नेता भएको छैनन्। उनीहरूको जीवन भयो, जीवनकालको दुःख कष्ट लडाइँ आन्दोलन जेल नेल सबै चिज भोगेर त्यहाँ पुग्दाखेरि आज जो जति जे जो भएको छन् अनि देखिँदाखेरि हामी गाली गर्न मात्रै माहिर छौँ, उसको इतिहास हेर्दैनौँ। इतिहास उसले के गर्यो, अब अहिले त इतिहास कसको हेर्ने भयो? लोकतन्त्र भने के हो भन्ने थाहा छैन, लोकतान्त्रिक आन्दोलन भन्ने के थाहा छैन, आन्दोलन कुन जग्गाको नाउँ हो भनेर सोध्लान् जस्ता छन्, देश मेरो भन्छ। अब यो देशमा विदेशमा गएको एउटा नागरिक देशमा घुम्न आउँदा कस्तो देश होला, कस्तो, मैले कहिलेकाहीँ किन राजनीतिक क्षेत्रमा लागेँ भन्ने पनि त्यो सम्झिँदा त्यो देख्दा पीडा हुन्छ। विदेशी नागरिकसँग नेपालको मान्छे विदेशमा गयो, विदेशी नागरिकसँग बिहा गर्यो, त्यहीँको नागरिकता लियो, नेपाल घुम्न आयो, एक महिना नेपाल घुम्न आउँदा समानुपातिकमा पर्यो, समानुपातिक सांसद भयो, मन्त्री भयो। अब गर्नुहुन्छ के? अनि यो देशमा के गर्नु पर्यो? किन गर्ने आन्दोलन, किन गर्ने लोकतन्त्र, किन लोकतन्त्रलाई लड्ने, किन जनताको अधिकारलाई लड्ने भन्ने जस्तो पीडा भयो कि भएन कसैलाई?
यो पनि हो तपाईँको।
अनि त्यसैको पछि लै लै लाग्छन् फेरि यहाँका केही समूह छ, त्यसैको पछि लाग्छ या।
त्यसो भए अहिले जुन खालको माग उठ्छ त्यसलाई उडन ठेउले भन्नुहुन्छ होला तपाईँहरूले। पढ्ने योग्य मान्छेहरू अर्थात् ज्ञान भएको र हातमा सर्टिफिकेट बोकेको व्यक्ति खाडीमा गएका छन्, तर पढ्दै नपढेका व्यक्तिले देश चलायो भन्छ नि।
त्यस्तो पनि होइन। हेर्नुहोस्, पढ्दै नपढे मान्छेले व्यक्तिले देश चलाएको पनि होइन।
अब म त्यस्तो कसैलाई उयो ठेउला पनि भन्दिनँ, किनभने आखिर हाम्रै देशका दाजुभाइ हुन्, नागरिक हुन्, भाइ हुन्, हामीभन्दा जुनियर होलान्, तिनीहरू होला अब कच्चा होलान्, किनभने अब अलिकति उनीहरूसँग जुन किसिमले आफ्नो ऊ पुग्न पर्ने हो, यो अब यो के भन्छन् नि हामी मेच्योर्ड हुनुपर्ने हो नि, त्यो मेच्योर्ड नभइसकेका होलान्, कच्चा होलान्, त्यो कुरा आफ्नो ठाउँमा छ। अब खाडीमा जानुपर्ने परिस्थिति वास्तवमा हरेक ती दाजुभाइलाई म के भन्छु भने नेपालमै पनि के अहिले तपाईँ गाउँमा जानुहोस् 50% जमिन बाँझो छ, टेलिभिजनमा ठाउँ ठाउँमा देखिन्छ। मैले 5 रोपनी जग्गामा खेती गरेँ, म वर्षको 20 लाख कमाउँछु, मलाई यहीँ अमेरिका छ, यहीँ जापान छ, यहीँ अस्ट्रेलिया छ भनेर आउँछ। त्यो बाँझो जग्गालाई लिजमै लिएर पनि काम गर्ने हो भने यहाँ हामी त्यो कुटो कोदालो गर्न लाज मान्छौँ। म नेपालमा बसेर कुटो कोदालो गर्न लाज मान्छु, तर म विदेश गएँ भने कुटो कोदालो च्यान खनेर पैसा कमाउनतिर लाग्छु। एउटा च्यान खनेपछि कति डलर, 500 700 डलर, ओहो 700 डलरको लोभले म च्यान खन्न म जति क्रियाशील हुन्छु, जति जाँगर लाउँछु नि, मैले मेरै देशको बाँझो पाटोलाई खनेर त्यहाँ अहिले फलफुल खेती गरौँला, तरकारी खेती गरौँला, अहिले विभिन्न किसिमको उत्पादनहरू किवी खेतीदेखि लिएर एभोकाडो खेती, ड्रागन फ्रुट खेती, गोलीभेडा खेती, काउली खेती, सुन्तला खेती छ नि त, काम यहीँ छ, यहीँ आउँछ, काम गर्ने ठाउँ छ। अब हामीसँग एसएलसी पास हुँदासाथ जागिर पाइएन भनेर विदेशी नै पनि भएन कि एसएलसी पास हुने योग्यता त अहिले त कार्यालय सहायकभन्दा माथिको त पदै भएन भन्नुहोस् त। हामी आइए पास भएको पदको त्यही हो हविगत
होइन, यसमा त तपाईँहरूकै ठुलो भूमिका छ। तपाईँहरूले देशमा रोजगार नदिने, उत्पादनको व्यापार बजार नदिने कारण, नेताकै कारण हामी विदेश गए पो भन्छन् त फेरि।
होइन। यो दोष लाउने काम मात्रै, यो नेताको कारणले विदेश यहीँ बसेर काम गर्छु भनेर दृढ विश्वासका साथ काम गर्यो भने यहीँ छ नेतालाई। म मलेसिया गएको, सडकमा सबै लाइन लागेर नेपाली छ। एक ठाउँमा चाहिँ ठ्याक्क चिया खाने भनेर हामी पनि ओर्ल्यौँ, नजिकै एकजना भाइ उभिरहेको छ, यसो हेरेर नेपाली होला, ए भाइ घर कहाँ भने बागलुङ भने, के काम गर्छ भने यो सडक बढाउने हो। त्यो 45 डिग्री तापक्रममा, त्यो तापक्रममा ऊ सडक बढाएर गएको छ। ऊ त्यहाँ त्यो कति कमाउँछ महिना, 30,000 नेपाली कमाउला, 25-30 हजार, त्यहाँभन्दा होइन। कति कमाउँछ भने त्यो 25-30 हजार भन्छ। त्यो 25-30 हजार कमाउनलाई नेपालमा त्यही काम गर्ने हो भने कुल्ली काम गर्ने कमाउँछ कि यहाँ। हामी त यहाँ त कुल्ली काम गर्न लाज मान्छौँ। त्यो यो सबै चिज गएर थोपार्ने के छ भने यो देश जम्मै नेताले मात्रै बिगायो, यो देशमा नेताले मात्रै देश चलायो। अथाह समूह त राष्ट्र सेवक कर्मचारी छैनन्, खर्दादेखि सचिवसम्म, मन्त्री बाहेक मन्त्रीले मात्रै त्यो मन्त्रालय मन परिसँग चलाएको छ, प्रधानमन्त्रीले मात्रै जे मन लाग्यो त्यही गरेको छ, छैन नि। अनि दोष लाउनु चाहिँ के भने मैले दोष लाउनु पाउने मैले भोट हाले नेतालाई हो, स्वाभाविक पनि हो। कसलाई सचिवलाई भन्यो भने को को, अनि मैले भोट हाले नेतालाई तैँले गरिनस् भन्नु पाउने हो।
तर तपाईँहरूलाई यसरी औँला देखाएरै आएको रासपा हो भने
मैले एकछिन तपाईँलाई अलिकति जोड दिन्छु ल, तपाईँलाई थाहा यो बालाजुबाट रानीपौवा त्रिशुल हुने बाटो दोष कसलाई अहिले पनि नेतालाई लाउनुहुन्छ होइन, किनभने काम भएन नि।
हो।
70 सालमा यो क्षेत्रमा एक नम्बर क्षेत्रमा अर्जुन नरसिंह केसी चुनाव जितेपछि 1 अरब 55 करोड रुपियाँ छुट्टिएर टेन्डर भयो। एउटै पिसमा नभयो दुई पिसमा टेन्डर हुँदा छिटो बाटो बन्छ भनेर बालाजुबाट रानीपौवा सिस्नेरी, सिस्नेरीबाट पिपलटार दुईवटा भयो पिसमा। अलिअलि कटिङ काम पनि सुरु भएको थियो। 8-9 वर्षमा त्यो काम हेर्नुहोस्, त्यत्रो पैसा नि फिर्ता भयो, एक्जिम ब्याङ्कले सहयोगमा भएको थियो, पैसा फिर्ता भयो। निर्माण व्यवसायी ब्ल्याक लिस्टमा पर्यो, दोषीको त। अनि त्यो पनि नेतै काम गर्दैन व्यवसायी ठेकदार, अनि दोष फेरि नेता। त्यस कारण यो देश चाहिँ कस्तो हो भने आफ्नो जनप्रतिनिधिलाई मात्रै दोष लाउन जान्ने के सक्ने, अरूलाई नसक्ने, अरूलाई केही भन्न नसक्ने। एउटा सचिवले काहीँ बदमासी गर्यो, कुनै आयो भने कसैले केही बोल्दै बोल्दैन, सामाजिक सञ्जाल हेर्नुहोस् केही पनि हुँदैन। एउटा नेताले काहीँ अलिकति हो भन्ने सिँगै सामाजिक सञ्जाल भरिदिया हुन्छ, त्यसलाई बदनाम गर्नलाई। त्यस कारण त्यो बेला चाहिँ के छ भने एउटाले बदमासी काहीँ गयो होला त सबै नेता त त्यो होइन, त्यस्तो होइन नि त।
त्यति बेला चित्त दुख्छ।
एउटै डालामा हाल्न मिल्दैन। एक बोगा सुन्तलामा एउटा सुन्तला कुहियो भने त्यो सुन्तला फाल्ने हो, बाँकी एक बोगै सुन्तला कुहियो भनेर भन्न मिल्छ। त्यस कारण अलिकति हामी हाम्रो समाज, आफ्नो नेतालाई, आफ्नो जनप्रतिनिधिलाई, मलाई तपाईँलाई एकछिन अहिले भने म संविधान सभामा सदस्य हुँदाखेरि त्यो बैठक भत्ता भन्छ नि, त्यो बेलामा 2030 सालमा पञ्चायतले निर्णय गर्यो बैठक भत्ता जान आउन ट्याक्सीलाई, त्यो बेला त 100 रुपियाँले त आउँथ्यो नि जान आउनु ट्याक्सी भाडा, त्यही पैसा हामीले पहिलोचोटि संविधान सभामा पुग्दाखेरि त्यही 100 रुपियाँ भत्ता खान्थ्यौँ। तर पब्लिकले के भन्थ्यो भने भत्ता खानेहरू भन्थे। हामीले सभामुखलाई यो भत्ता कटाइदिनु न, यो बेकारको 100 रुपियाँ भत्ता खान्छ, पब्लिकले सँगै भत्ता खायो भन्छ भनेर हामीले त्यो दिन भन्न गयौँ। तर त्यो सभामुखले कट्टा कट्टा गर्ने कोही भएन, एउटा कानुन व्यवस्था। भनेपछि यस्तो समाज हो क्या यो, आफ्नो जनप्रतिनिधिलाई कसरी गाली गर्न सकिन्छ भनेर त्यो शब्दावली खोजेर ल्यायो भने गाली गर्न तयार हुने भयौँ हामी। होइन भने नेताको मात्रै दोष चाहिँ होइन, नेतालाई मात्रै दोष दिने ठाउँ चाहिँ छैन।
भनेपछि त्यही आक्रोश स्वरूप हो अहिले तपाईँहरूकै सरकार छ जुन सामाजिक सञ्जालको नियम नयाँ पारित गर्न खोजेको थियो तर पछि हट्यो अरे। त्यही कारण आफूहरूलाई गाली गर्यो, हामीले सहन सकेनौँ भनेरै हो त यो ल्याउन लाग्यो।
सुन्नुहोस्, गाली गर्न पाइन्छ तर गाली के भनेर गर्न पाइँदैन भने जिउँदो मान्छेको फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेख्न चाहिँ पाइँदैन, त्यसलाई कानुनी र दण्डनीय नै हो। मैले तपाईँ मार्फत भने दण्डनीय नै हो। कसैले जिउँदो मान्छेलाई रिप लेख्न पाइन्छ, जिउँदो मान्छेलाई श्रद्धाञ्जली लेख्न पाइन्छ, जे मन लाग्यो त्यही गर्न पाइन्छ? हो, त्यो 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 नियन्त्रण नियमन गर्नुपर्छ, त्यो गर्नै पर्छ।
त्यो स्वागतयोग्य छ।
त्यो चाहिँ त्यो शब्द यस्ता चिजहरू चाहिँ सामाजिक सञ्जालमा कसले के लेख्यो त्यो चिज होइन, सभ्य भाषामा लेख्ला, कुनै उसमा लेख्ला, त्यो कसैले गल्ती गर्दै लेख्ला, फलानुले फलानु मन्त्रालयमा यो काम गर्दा यति भ्रष्टाचार भएछ, भ्रष्टाचार गऱ्यो भन्ला, त्यो त विरोधै मात्रै न हो। तर जिउँदो मान्छेलाई हार्दिक श्रद्धाञ्जली लेख्न चाहिँ पाइँदैन।
अनि लेखेकै भरमा 5 वर्ष जेल नि।
पाइन्छ?
तपाईँहरूले हिजो यही शासनको लागि अर्थात् यही व्यवस्थाको लागि लड्नु भएको हो त?
होइन न, यो शासनको लागि हेर्नुहोस् तपाईँ कुनै पनि हो, त्यही त नि। अलिअलि त लोकतन्त्र पहिला पहिला हामी बहुदल आयो, बहुदल आछ भने जे मन लाग्यो गर्न पाइन्छ भन्ने मानसिकता बढ्यो। बहुदल आयो नि, बहुदल आछ, के यसो गर्नुहुन्न नि त, यो त गलत हो नि। बहुदल आछ नि त, हामीलाई नै आछ नि बहुदल, बहुदल त आछ क्या। कानुनभित्र बसेर विधिको शासन, कानुनी राज्य र विधिको शासन हो नि। बहुदल आयो, लोकतन्त्र आयो भने मनपरेको तन्त्र त होइन नि, त्यो मनपरी गर्न पाउने तन्त्र त होइन नि। त्यसमा हाम्रो त के हो भने छाडा भयौँ हामी, छाडा हुन चाहिँ पाइएन नि।
छाडा त कसरी सर? हिजो ढुङ्गा हानेर आएको नेपाली काङ्ग्रेस आज हामीले मन्त्री, देशको मन्त्री मानिदिनु पर्ने, तर कसैलाई केही चित्त नबुझेको भरमा कुनै कुरालाई कुनै नराम्रो कुरा मन लाग्न सक्छ, त्यो सेयर गरेकै भएर 5 वर्ष जेल जान त त्यो त उचित भएन नि।
होइन न, सुन्नुहोस् न, सामाजिक सञ्जालमा लेख्न पाउने कुरो, बोल्न पाउने चिज, राख्न पाउने चिज राख्न एउटा त्यसको नि एउटा परिभाषा होला, त्यसका एउटा नर्म्स होलान्, कानुनी कुरा होलान्।
तपाईँहरूले हिजो ढुङ्गा हानेर ल्याएको लोकतन्त्र कहाँ गयो?
त मैले यति मात्रै म तपाईँलाई भन्छु, अरू चिज के के लेख्नुपर्छ लेखे हुन्छ। त जिउँदो मान्छेको फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेख्न चाहिँ पाइँदैन, त्यस्तालाई कानुनी दण्डनीय नै हुन्छ, हुनुपर्छ। ल यो चाहिँ म पनि एउटा लोकतन्त्रवादी मान्छे हुँ, मलाई अर्काको फोटो राखेर जिउँदो मान्छेको हार्दिक श्रद्धाञ्जली लेखाएको म कसैको पनि पचाउँदिनँ। त्यस्तो नचाहिने कुरो पनि पाइयो, मलाई चित्त नबुझ्ला, मलाई त्यो चिज ठिकै लेखेछ भन्ने नि लाग्ला ल एकछिन लागि, त पाइएन नि त, पाइएन नि यार,
हो, कसैलाई लाग्न सक्छ होइन, सेयर गर्न पनि नपाइने,
पाइँदैन, सेयर गर्न पनि त्यस्तो चिज त पाइएन नि।
होइन, कसैलाई नराम्रो कुरा पनि मन पर्न सक्छ।
म
समाजमा विभिन्न खालका मान्छेहरू बसिरहेका हुन्छन्, कोही काङ्ग्रेसका छन्, कोही एमालेका, कोही राप्रपा, कोही रासपाका होला। ती व्यक्तिहरूमाथि त अहिलेको हिसाबले हेर्ने हो भने राज्यले दमनै गरेको छ, आफ्नो विरुद्ध बोलिहाले कि त्यसलाई तल दबाइहाल्ने, ढुङ्गाले थिचिहाल्ने।
होइन होइन, जस्तो अस्ति एउटा चिज पुतला जलायो समात्यो भन्ने छ नि। अब यस्तो चिज त पुतला हिजो हामीले पनि जलाएका थियौँ लोकतन्त्रलाई लड्दा, राजाको नि जलाइयो, त्यो तत्कालीन सरकारमा बस्नेहरूको पनि जलाइयो होइन, त जलाउन दिँदैन थिए प्रशासनले। अब यो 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 ठुलो कुरो होइन बाउ, यो एउटा यो त ऊ बनाएर जलायो त्यो त्यसलाई पनि अन्यथा मान्दिनँ म, त थुन्नै पर्ने कुरो पनि होइन। यो नचाहिँदो यो बढी शासन गर्नेहरूले यो बढी निरङ्कुश हुनु खोज्न चाहिँ हुन्न। त धेरै चिज छुट हुँदा हुँदै पनि म अन्तिममा अहिले पनि फेरि भन्छु, जिउँदो मान्छेको फोटो राखेर हार्दिक श्रद्धाञ्जली लेख्न चाहिँ पाइँदैन।
फोटोमा श्रद्धाञ्जली नलेखौँ तर माइती घरमा चाहिँ पुतला बनाएर जलाउँ।
त्यो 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 केही छैन यार, जुत्ता माला लाउँछ उ गर्छ राजनीतिक मान्छेलाई कालो मोसो दल्ला, यो त कहिले जुत्ता माला लाउँछन् कहिले फुलको माला लगाएर हिँड्छन्, त के ठुलो कुरो भयो त त्यो?
होइन, जलाउन चाहिँ पाइने तर श्रद्धाञ्जली लेख्न कहाँ खास चाहिँ कहाँनिर फरक पाउनुभयो?
अब होइन होइन, पुतला भने उही खालि सिम्बोलिक रूपमा प्रधानमन्त्री अथवा गृहमन्त्री अथवा कुनै मन्त्रीका नाउँमा जलाउने मात्र हो, त्यो कपडाको उ न हो, मान्छे जला त होइन नि।
ए भौतिक रूपमा जे पनि गर्न पाइयो, सामाजिक सञ्जालले लेख।
होइन, भौतिक रूपमा पनि मान्छे जलाउनु त पाइएन नि। अब त्यो त बनाएरै कुनै चिज सिम्बोलिक रूपमा बनाएको चिजलाई त्यसलाई त्यो नै अनौठो लिनुहुन्न। म त्यो चाहिँ लोकतन्त्रमा भइहाल्यो, त्यो त्यस्तो चिजको पछि लाग्दिनँ। त व्यक्ति चाहिँ
त्यसो भए एआईबाट बनाएको फोटो जलाइदियो भने नि।
जहाँ जहाँबाट बनाउनु त्यो यो चिजको पछि पनि नलागौँ है। तर मेरो चाहिँ के मैले यसो हेरिरहेको छु सामाजिक सञ्जालभित्र एक किसिमको समूह छ, त्यो समूहको कामै त्यही हो है। त्यो उसको आइडी पनि अब फेक आइडी बनाएर गर्छ, त्यस कारण कसैलाई पनि यस्तो फेक आइडी बनाउने यो सुविधा छ नि, यो पनि नियन्त्रण गर्नुपर्छ। किन फेक आइडी बनाउने, जसलाई जे जे मन लाग्यो त्यही त्यही लेख्दैन, भएको पनि लेख्दैन नभएको पनि लेख्ने। हेर्नुहोस् कहिलेकाहीँ के हुन्छ भने तपाईँका नाउँमा फेक आइडी बनाएर केही चरित्र हत्या गर्ने कुरा लेखिदियो भने सयौँजनाले त्यो हेरिसक्दा 20जनाले चाहिँ हो कि हो कि फलानाले यो बदमासी गरे हो कि भन्ने समाजमा त त्यसलाई त त्यसको त सामाजिक हैसियतमा त अलिकति शङ्कास्पद कुरा सुरु भयो नि। त्यहाँ एउटा मान्छेलाई प्रमाणित नभइकन पत्रकारले कसैको बारेमा लेख्दा त्यो कुराको प्रमाणित भएपछि लेख्ने हो, पत्रकारिता गर्ने हो त पित पत्रकारिता गर्ने होइन। खोजमूलक ढङ्गले काहीँ कुनै व्यक्तिको बारेमा, सामाजिक व्यक्तिको बारेमा अथवा कुनै कोही समाजभित्र रहेका व्यक्तिको बारेमा कुनै कुरो अनुसन्धान आयो भने के हो त यो, त्यो गहिराइमा गयो यो कुरो हो रहेछ अथवा होइन रहेछ, होइन भने त सक्यो नि, हो रहेछ भने अनि त्यो चिजलाई अगाडि ल्याइदिए हुन्छ।
त्यसो भए अब अलिकति युवापट्टि जाउँ हामी। विशेष गरी सामाजिक सञ्जाल अलि धेरै लोकप्रिय युवाले चलाउने, सँगसँगै त्यही जमातबाट आएको अर्थात् मिडियाबाटै आएको भनेर रासपालाई मान्छ। रासपा एक त चक्लेटी अनुहारको पार्टी पनि भनेर चिनिन्छ, युवै युवा मात्रै छन्, आलो काँचो छन् भन्छन्। रासपामाथि अहिलेको सरकारले गरेको यो बदनियत हो अर्थात् राजनीतिक दुस्साहस हो कि यो रासपामाथि गरेको हस्तक्षेप या युवामाथिको हस्तक्षेप हो?
कसरी हस्तक्षेप हुन्छ यो? तपाईँ त्यही केसमा, सहकारीकै केसमा एमालेको के तामाङ यो के एकजना जेलमै हुनुहुन्छ हो। अब यो उसको केसमा नेपाली कङ्ग्रेसको पूर्व गृहमन्त्री बालकृष्ण खाँड जेलै बस्नुभयो। टोपबहादुर रायमाझी एउटा केसमा जेलमै हुनुहुन्छ, अहिले पनि जेलमै हुनुहुन्छ। अब बालकृष्ण खाँड कति हजार धरती राखेर छुट्नुभयो, त्यति हजार धरती राखेर छुट्ने बालकृष्ण खाँड चाहिँ दोषी, बालकृष्ण खाँड दोषी, यो फटाहो चोर हो भन्ने। अनि हरेक सहकारीमा 70 लाख, 80 लाख, 1 करोड, 1.5 करोड धरती राखेर उहाँलाई चाहिँ दोषी होइन भन्न नसकिने भएकोले भनेर, दोषी होइन भन्न नसकिने भनेर पोखरादेखि काठमाडौँसम्मको सहकारीले धरतीमा छुटाएको छ।
त्यही केसमा के लामिछाने पूर्व डिआइजी जीबी लामिछाने होइन, जीबी होइन, जीबी राई त उहाँ भयो, रवि जीबी छविजी जेल हुनुहुन्छ।
जीबी राई।
त्यही केसमा छवि चाहिँ पूर्वपक्षमा बस्नुपर्ने, त्यही केसमा रवि चाहिँ बाहिर निस्किनु पर्ने, के त यो? उनी चाहिँ कुन दर्जाको नागरिक हुने यो देशको? कि भने उनी नेपाली मात्रै होइन अमेरिकन पनि नागरिक भइसक्यो हुनाले उनलाई चाहिँ धरतीमा छुट्नु पर्ने भए हो कि?
अनि त्यही
अमेरिकन पनि नागरिक हो नि, सायद अहिले पासपोर्ट पनि विदेशी नै छ, पासपोर्ट त मुद्दै छ भए हुनाले उनी विदेशी पनि भए हुनाले उनलाई चाहिँ धरतीमा छुटौँ भन्ने भए हुनाले हो भने थाहा छैन। होइन भने उनलाई के कारणले उनलाई कुनै सरकारले प्रतिशोध ल्याए पनि छैन, उनी बदमासी गर्ने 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 अथाह हँसुने सिद्ध्याउने, देशको सहकारी देख्नै नहुने, अनि अर्काले दोष लगायो भने
अनि त्यही केसमा धनराज गुरुङलाई चाहिँ कसरी हेर्नु?
कसरी धनराज गुरुङलाई उसलाई एकै ठाउँमा कसरी जोड्नुहुन्छ साथी, कसरी जोड्नुहुन्छ ल भन्नुहोस् त।
होइन, एउटै केस छैन दुवैजनाको।
सुन्नुहोस्, केस एउटै हो, धनराजजीको श्रीमतीसँग कुरा हो, धनराज होइन। धनराजजी त्यही कारणले श्रीमती अहिले पनि रेड कर्नर नोटिस जारी भएको छ, उनी विदेशमा छिन्, उनलाई रेड कर्नर नोटिस किन जारी भयो भन्दाखेरि उनलाई समाउनका लागि। धनराजजी त घरको एउटा श्रीमतीले गल्ती गर्यो श्रीमान पनि जेल जानुपर्ने, श्रीमानले गर्यो श्रीमती पनि जेल जाने कानुनी व्यवस्था छैन। त्यसकारण हामीले रविले गल्ती गर्यो भने रविको श्रीमती जेल हाल्नुपर्छ कसैले भनेको छ?
छैन।
छैन। हो, रविले गरेको गल्ती भने चाहिँ सहकारीमा जुन जुन सहकारीबाट पैसा आयो, कहाँ आयो? त्यो गोर्खा मिडिया नेटवर्कमा आयो। त्यसको प्रबन्धक निर्देशकको रवि लामिछाने, त्यसको सम्पूर्ण पैसाको चेक कसले काट्यो? रवि लामिछानेले। त्यो पैसा कहाँ कहाँ गयो, कसरी खर्च भयो, त्यो उहाँको सिग्नेचरबाट छ। अनि उहाँलाई कसरी प्रतिशोध भयो, के भनेर प्रतिशोध भयो?
होइन, अनि जीबी राईले जसले सञ्चालन गरेको थियो उनलाई समाउने हो कि? यति बेला त राजसभाले भनिरहेको छ कुनै पनि एउटा पसलमा काम गर्छ भने साहुलाई समाउने कि कर्मचारीलाई पनि भनिरहेका छन् त।
उनी प्रबन्धक निर्देशक, चेक काट्ने उनी, चेक काट्ने मान्छे चाहिँ निर्दोष, ऊ त चेक काट्ने होइन, समाउनु त उनलाई पनि त सरकारले समाउनु त खोजि नै गएको छ। उनी कहाँ छन्, कसरी लुकेर बसेका छन्, अत्तो पत्तो छैन। भ्याएछ भने सरकारले उनलाई पनि रेड कर्नर नोटिस जारी गरेकै छ, उनलाई पनि ल्याएपछि अझै कुरा स्पष्ट होला। तर जहिले पनि चेकमा सिग्नेचर गर्ने, पैसाको कारोबार गर्नेले बढी दायित्व बोध त्यहाँ गर्नुपर्छ जसले पैसाको लेनदेन गर्छ। यही तपाईँको यो अफिस छ, यहाँ चाहिँ एकाउन्ट हेर्ने को प्रबन्धक निर्देशक होला, उनले चेक काट्नु पर्यो भने त्यो अध्यक्षले त अझ जानकारी नभए हुनसक्छ।
भनेपछि उनी जीबी राई निर्दोष छ भन्ने भाष्य हो?
होइन, जीबी राई निर्दोष छ भन्ने कुरो होइन। जीबी राई त्यसको सञ्चालक समितिको अध्यक्ष, उपाध्यक्ष छविजी जेल हुनुहुन्छ, उपप्रबन्धक निर्देशक रविजी। मलाई केही आपत्ति छैन कि सत्य तथ्य कसैमाथि अन्याय हुनुहुन्न, कुनै पनि पार्टी होस्, कुनै पनि व्यक्ति होस्, अन्याय कसैलाई नहोस्, तर सत्य तथ्य त बाहिर पऱ्यो नि, सत्यता के हो? अनि त्यो चिज उनका नाउँमा आउँदा साथ चाहिँ, अनि अब अहिले मैले उनका नाउँमा जे बोलेको छु त्यहाँ तलतिर तिनका केही समूहले रिप लेख्ने बाहेक उनको काम छैन। मलाई त्यसको रिपले केही फरक पर्दैन। फेरि म त्यस्तो त्यो हिजो राजाको विरुद्धमा लडेर आएको एउटा सिपाही हुँ। हिजो 62 36 सालदेखि आजसम्म सङ्घर्ष लडाइँबाट यो ठाउँमा आइपुग्यो। यस्ता केही समूहले के लेख्छ त्यसको टाउको दुखाइ होइन, तर सही सत्य तथ्यको सार्वजनिक पनि हुनुपर्छ। संसदीय समितिबाट आएको रिपोर्ट हो यो, कुनै व्यक्तिले ल्याएको होइन। संसदीय समितिमा उनका पार्टीका पनि मान्छे छन् र उहाँले अझै धेरै सहकारीहरूबाट आउन बाँकी होला। अझ तपाईँको तत्कालीन अवस्थामा त के सुनिन्छ भने काठमाडौँ भ्यालीभित्र अथवा देशभरि ठुला उद्योग व्यवसाय सञ्चालन गर्नेहरूसँग त उनले अथाह रूपमा बार्गेनिङ गरेर पैसा ल्याएको कुरो नै आएको छ अथाह रूप। किनभने एउटा ठुलो समूह सहकारी चलायो अथवा कुनै उद्योग चलायो, त्यो उद्योगमा केही काम काहीँ कमी कमजोरी त्रुटि फेला परेपछि भिडियो बनाउने, उनलाई पठाउने, अनि बरु त्योभन्दा त बार्गेनिङ गरेर 10, 20, 50 लाख दिएपछि समस्या हल। त्यस्ता त कति छन् कति छन् भनेर समाजमा सुनिन्छ।
किनभने कसैले मैले पैसा दिएँ भन्न त कोही फेरि अगाडि आउनु सक्दैन नि, किनभने किन दिस् त भन्ने कुरा आउँछ, कहाँ आयो त्यो स्रोत भन्ने आउँछ, सबैका समस्या त्यही होलान्। त्यस कारण उनले नेपाल फर्केर जो बसे त्यति समय भने चाहिँ नेपाली जनतासँग धेरैसँग धेरै ठगी गरेका छन् भन्ने कुराको प्रमाणितता यही सहकारीको बिचको पैसा जसरी पछिल्लो चरणमा आयो है। उनले त यति चलाखे ढङ्गले पैसा लिए, लिन चाहिँ चलाखाइ चाहिँ चलाखाइ गरे उनले, किनभने पैसा सहकारीबाट कहाँ ल्यायो, सहकारीबाट ल्याएको छैन भनेर उनका केही समूहले किन भन्छन् भने सहकारीबाट डाइरेक्ट रवि लामिछानेको खाता आएन, सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा आएको, गोर्खा मिडिया नेटवर्कको प्रबन्ध निर्देशक रवि लामिछाने, पैसा जति जम्मै चेक उहाँ काट्ने, न छविले काट्नु न रविले त्यो के अरे जीवीले काट्नु, पैसा जति उनी सञ्चालन गर्ने, तपाईँलाई दिने, उहाँलाई दिने, अर्कोलाई दिने, त्यहाँबाट तपाईँको नाउँमा चेक काट्यो, तपाईँ 5 लाख चेक काट्यो भने 50,000 तपाईँलाई पनि हाल्न पाउने, 4,50,000 तपाईँले पनि फेरि उहाँलाई नै दिने भएपछि त पैसा त कहाँबाट आयो, कहाँ पुग्यो भन्दाखेरि ल्या त मैले होइन भनेर देखाउनलाई उहाँले धेरै ढङ्गको बठ्याइ गरे हो, चलाख हो, तर पैसा सहकारीको अनेक चलाखीका साथ उनले खाएकै हो, ठगी गरेकै हो, त्यसमा कहीँ कसैले प्रतिशोध ल्याएको छ भन्ने म पत्याउँदिनँ।
जी। त्यसो भए यत्तिको धेरै बुझेको, यत्तिको धेरै थाहा पाइसकेपछि अहिले अन्तिम मुद्दा नै नलगाइएको, राप्रपाले चाहिँ, राप्रपाका केही व्यक्तिहरूले चाहिँ ए हाम्रो सभापतिलाई मुद्दा हालिदेऊ न पनि भनिरहेका छन्, तर मुद्दै नलगाएको भन्ने पनि आरोप लाग्छ नि। अनि यतिको धेरै प्रमाण भएपछि मुद्दा किन लागेन?
सुन्न न, मुद्दा किन लागिरहेको छ नि?
अर्थ
यो मैले त यो समाज यिनीहरूका केही समूहका उनीहरूको समूहले मुद्दा लागेको छैन भनेर पोखराको सहकारीमा के त्यो मुद्दा होइन? उहाँले धरती राखेर निस्के होइन, धरती राखेपछि मुद्दा होइन त्यो।
होइन, चारवटा त भयो अब।
उनले 5वटा सहकारीमा धरती राखेर मात्रै निस्किनु भएको छ हो, तपाईँलाई थाहा छ नि।
हो।
अनि कसरी जब धरती मुद्दा होइन भने चाहिँ के हो भने धरती नराखिकन उहाँ छुट्नुभयो, उहाँलाई धरती राख्ने आवश्यक छैन भन्ने भयो भने मुद्दा होइन। जुन जुन सहकारीबाट निस्किँदा धरती राख्नु भएको छ नि, धरती पनि त्यो 10,000 हो क्या, 70 लाख 80 लाख 90 लाख करोड छ राखेर धरतीलाई राखेर निस्किया मान्छे मुद्दै छैन भनेर भन्ने हो भने त्यसो भए त अहिलेसम्म धरती राखेर अनि अरूलाई चाहिँ किन गाली गर्छन् ती समूह? अरू चाहिँ धरती राखेर निस्क्यो भने यी यो ठग यो भ्रष्ट भन्ने, उनका मालिकलाई चाहिँ जो त्यति ठगे देख्दा देख्दा नै क्लिन चिट पायो, क्लिन चिट पायो भनेर उनीहरूले संसदीय समितिले जसरी रिपोर्ट पठाएको थियो त्यो रिपोर्ट कहीँ थियो क्लिन चिट? बल जबत क्लिन चिट भनेर बोल्ने, बल जबत बोल्ने, हामीलाई त लाज लाग्छ।
अनि दोषी भए त जेल हाल्नु पर्ने, किन जेल हाल्न सकेन?
सुन्न, जेल हाल्न नसकेको कुरा भन्दा नि जुन ढङ्गले धरती राखिया छ नि, मुद्दा त अब त्यसको हेराइ त निरन्तर चलिरहेछ, मुद्दा अघि बढी नै रहेछ, मुद्दा अब अझै फैसला हुन बाँकी छ, अन्तिम फैसला भएपछि हुने हो। उनलाई वास्तवमा अदालतले, अब यो त अदालत भने पनि के हो भने शक्ति पछाडि कति छ भनेर हेर्ने हो, अदालतले न्याय कति पाउँछ दिने भन्ने नै हो, कम भइसक्यो। अब शक्ति अलिकति शक्ति छ भनेपछि त्यो शक्ति पछाडि छ भनेपछि उसलाई अलिकति हल्का बनाएर फैसला गरिदिने, उनलाई अलिकति हल्का बनाएर के भने धरती राख्ने र धरतीमा छाड्नेसम्म बनायो। त्यही केसमा छविलाई किन जेल राख्यो भने छविलाई पनि त धरतीमा छाड्नु पर्दैन, छवि चाहिँ थुनिनु पर्ने, रवि चाहिँ धरतीमा छुट्नु पर्ने त कानुन त फरक भयो नि त एउटै नागरिकलाई त
हो, यो आरोप चाहिँ नेपाली काङ्ग्रेस र एमालेलाई लाग्ने गरेको छ।
कसरी लाग्यो त? उनी छवि
एमाले लेखेको स्क्रिप्ट र काङ्ग्रेसले गरेको छायाङ्कन भनिरहेका छन्। जो रवि लामिछानेको हिसाबमा भन्ने हो भने उहाँको शब्द यही हो नि।
होइन यसो उहाँले त उहाँलाई समाउँदा साथ आज सरकार मऱ्यो जुठो पऱ्यो भनेर बोल्नु भएको थियो। आज उनलाई चाहिँ के पनि केही गर्ने नहुने, उनलाई लागे जुन किसिमको लान्छना थियो, जुन केस थियो त्यो केसमा राज्यले केही छानबिनै गर्न नहुने, छानबिन गर्दा साथ सरकार मर्ने, झुठो पर्ने, उनले जे बोले पनि हुने। उनले बोलेपछि एउटा समूहको काम के हो भने ठिक हो रवि दाई हामी साथ छौँ भन्ने एउटा समूह छ, त्यो पनि कति फेक हो कति सत्य हो थाहा छैन, किनभने अहिले फेक आइडी बनायो एकै सुन्नु न, कुनै विषयमा कसैले स्ट्याटस लेखेर हालेको एक मिनटमा 1 लाख लाइक आउँछ, फेक नभइकन। त्यहाँ त कुनै सिस्टमले काम गरिरहेको छ त्यहाँ। अनि हेर्दा त 1 लाखको एक मिनटमा 1 लाखले लाइक गरेको छ, ओहो यो त ठुलो समूह भन्ने जस्तो बनाउने। त्यो अहिले सामाजिक सञ्जाल भने त्यही मैले भनिहालेँ नि। त्यसमा हेर्न पाएको छैन, त्यो के एक थरीको कामै त्यहाँ लाइक गर्न थिचेको कहाँ आउँछ, थिचिहाल्नु बस्या त छैनन् होला।
त्यसो भए त अहिलेको स्वतन्त्र भनेका मेयरको पनि त्यत्तिकै देखिन्छ, लाइक मेयरले पनि कोही व्यक्ति परिचालित गरेको छ त, अर्थात् उहाँ त स्वतन्त्र हुनुहुन्छ।
होइन, म मेरो अहिले बालेनजी कहाँ जान्न, किन जान्न भने बालेनजीको उनको आफ्नो तरिकाले काम गरिरहनु भएको छ, एउटा ऊ बनाउनु भएको छ। बालेनजीको यतातिर रविलाई तुलना पनि गर्न मिलेन, त्यो आकाश र पातालको कुरा हो है।
बालेनलाई त काङ्ग्रेसले सपोर्ट गरिरहेको छ,
होइन, सपोर्ट भने सही व्यक्तिलाई जसले राम्रो काम गरिरहेको छ त्यसलाई त पार्टी भनिँदैन त, सपोर्ट त गरिन्छ नि। राम्रो काम गर्यो भने राम्रो काम है त भनिदिनु पर्यो त।
तर एमाले भनेन, एमाले भनेन।
रविले राम्रो काम गर्यो भनेर चाहिँ कहाँ चाहिँ ल भन्नुहोस् त, रविले राम्रो काम गर्यो भनेर कहाँ चाहिँ तपाईँ रवि गृहमन्त्री भएको एक हप्तामा त्यो यो परिचय पत्र कार्ड छपाउनलाई व्यक्तिलाई दिन पाइन्छ, ग्लोबल टेन्डर गर्नु पाइन्छ, उनले व्यक्तिलाई निर्णय गरिदिएका छन्। त्यो चिज चाहिँ यिनीहरूका समूह के हेरेर बस्छन्, त्यो हजम नगरिकन त्यो त्यसरी दिएछ। त्यही चिज काङ्ग्रेसले गरे, एमाले गरे अथवा माओवादीले गरे भए उदुम गर्थे यिनीहरूले, उदुमै। एक हप्तामा कुनै व्यक्तिलाई ग्लोबल टेन्डर गरेर निकाल्नु दिनुपर्ने छपाई व्यक्तिलाई मन्त्रालयले निर्णय गरिदिन दिँदाखेरि खोइ त रविले दिँदा त खोइ ती कोही पनि बोल्दा हुन्छ
त्यसो भए तपाईँहरू काङ्ग्रेसभित्रकै कार्यकर्ता किन यतिसम्म लाटा भएर बसे त?
होइन। अब यो
होइन, काङ्ग्रेसमा यति धेरै कार्यकर्ता हुनुहुन्छ, तपाईँहरूको कार्यकर्ता यति धेरै छन्, तर उहाँहरूले केही लेख्नुहुन्न। रविकोले चाहिँ किन यसरी सक्रियता भएर अगाडि बढे त?
होइन, हाम्रा साथीहरू उच्छृङ्खल छैनन् क्या, संयमी छन्, वैचारिक बहस गर्छन्, विचारका दृष्टिकोणले कमेन्ट गर्छन्। कुनै कमेन्ट गर्नु पर्यो भने वैचारिक हिसाबले दुई शब्द लेख्छन्, छाडा छैनन् क्या। छाडा नभए पार्टीको कार्यकर्ता, अनुशासित कार्यकर्ताले कहाँ त्यस्तो त्यो यस्तो यो हावादारी हिसाबले लाग्छन् त या
अनि हिजो भर्खरको घटनालाई चाहिँ कसरी हेर्नुहुन्छ? हिजो भर्खर कुटपिट भएको छ
हुन्छ नि अलिअलि यस्तो यो चिज त हेर्नुहोस्, घरको दाजुभाइको बिचमा कुस्ती खेल्छ खेल्दैन, दाजुभाइको बिचमा बस्दा बस्दै गफ गर्दा गर्दै कुनै विषयमा कुरा नमिल्यो भने ती यो त यो कहिलेकाहीँ यो सामान्य कुरा, यसलाई सामान्य कुरा यो सबै भने त कस्तो चिजमा भने मैले अहिले तपाईँलाई जे भने नि, काङ्ग्रेस वैचारिक बहसमा लाग्ने हो, वैचारिक दृष्टिकोणले आफ्ना विचार राख्ने हो।
होइन, सबै भएको हिसाबले भने।
कुनै कमेन्ट गर्नु पऱ्यो भने कमसेकम सभ्य भाषामा क्या, सभ्य भाषामा गाली नै गर्दा पनि यसो लेख्ने शब्द हुन्छ नि, गाली चाहिँ गाली नै हुन्छ तर सभ्य भाषामा भएका हुन्छ नि। त्यस कारण त्यो पार्टी हो त्यो। त्यसमा यो पार्टीसँग यिनीहरूको तुलनै होइन, यी एउटा समूह निस्किएको छ, के के न हुन् चम्किया छन्, कति दिन चम्किन्छन् हेर्नुहोस्। पखेटा कमी लाग्यो भने पखेटा आएपछि उयो काल आउँछ भन्छन्, यी कति दिन कराउँछन्, कराउनु दिनुहोस्।
अब आज हामी भिडियोको अन्त्यतिर पनि छौँ। तपाईँको आफ्नो बाल्यकालदेखि राजनीतिक र अहिलेको समसामयिक विषय र आफ्नो मनमा लागेको कुरा धेरै कुरा खोल्ने समय पाउनुभयो या पाउनु भएन, त्यसको लागि क्षमा चाहन्छु। अन्त्यमा आम जनतालाई ठ्याक्कै नेपाली काङ्ग्रेस भनेको के हो, नेपाली काङ्ग्रेसले दिन खोजेको सन्देश पुरा भएको छ कि छैन?
नेपाली कङ्ग्रेसको जुन बेला स्थापना भयो, नेपाली कङ्ग्रेस स्थापनाको प्रारम्भ भनेको मुलुकमा लोकतन्त्रको स्थापना, मुलुकमा जनताको अधिकारलाई सुनिश्चितता, नेपाली जनताले वैचारिक रूपले आफ्नो विचार राखेर जनताको देश घुम्न पाउने, हिँडडुल गर्न पाउने स्वतन्त्रताको लागि र अब शैक्षिक दृष्टिकोणले हरेक नेपालीले गाउँ गाउँमै आफ्नो प्राथमिक शिक्षा पनि पाउन्, गाउँमै स्वास्थ्य सुविधा पनि पाउन्, गाउँमै बाटोघाटो पुगाउँ, हरेक नेपालीको घरमा एउटा दुनु गाई र दुध भात खाने व्यवस्थापन होस्। यो त बीपी कोइरालाले त्यो बेलाको लक्ष्य हो। हरेक गाउँमा स्वच्छ खानेपानी खाने व्यवस्था गरौँ। मै जस्तो हरेक नागरिकले एउटा गाई पालेर दुनु गाई पालेर दुधो भात खाने व्यवस्थापन गर्न सकौँ। यो बीपी कोइरालाले नेपाली कङ्ग्रेसको स्थापना गर्दाको लक्ष्य 2015 सालको निर्वाचन घोषणापत्रमा लेखिएको विषय। त्यो अनुरूप मुलुकमा स्वास्थ्य क्षेत्र, शिक्षा क्षेत्र, यातायातको क्षेत्रमा र अन्य विकास निर्माण क्षेत्रमा काङ्ग्रेस निरन्तर लाग्यो र नेपाली जनतालाई पूर्ण रूपले लोकतान्त्रिक अधिकार सुसम्पन्न गराउनु पनि थियो। त्यसकारण आज नेपाली कङ्ग्रेस जसरी स्थापना भयो यहाँसम्म आइपुग्दा नेपाली जनताले हिसाब गरून्, मूल्याङ्कन गरून्, नेपाली कङ्ग्रेस लोकतन्त्रको लागि लडेको, जनजीविकाको लागि लडेको, जनताको हक अधिकारको सुनिश्चितताको लागि लडेको, स्वास्थ्य र शिक्षा पाउने मौलिक अधिकारको लागि लड्यो। त्यसकारण त्यो आज त्यो चिज प्राप्त भएकै छ। त्यसकारण नेपाली कङ्ग्रेस अझै समय सापेक्ष रूपमा जनताको अधिकारको लागि निरन्तर रूपले लड्दै जान्छ।
हामी सदैव तपाईँको प्रतिपक्षी, विशेष गरी जनता र मिडिया नेताको प्रतिपक्षी हुन्छ। हामी यो प्रतिपक्ष सधैँ रहनेछौँ र तपाईँले जसरी आम जनतालाई सजग गराउनुहुन्छ त्यो तपाईँहरूको भूमिका सँगसँगै तपाईँको आफ्नो जुन खालको परिचय छ यो यत्तिकै रहिरहोस्, सम्भवतः ढुङ्गामा लेखेको अक्षर सराहोस्। समय संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, मेरो विचार राख्ने मौका दिनुभयो, तपाईँलाई पनि हार्दिक धन्यवाद।